जेनजीले मागे बमोजिम सिधै प्रधानमन्त्रीलाई भोट हालेर छान्न नपाउने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्ने हो भने त्यो चुनाव हुन नदिने उम्मेद्वारहरू स्वयं हुन्छन् देशैभरि।
त्यसमा तपाईँको भूमिका के हुन्छ?
भूमिका त मेरो नेतृत्वदायी हुन्छ नि।
जेनजीहरूको अबको नेतृत्व स्वागत नेपाल गर्न तयार छ।
जेनजी साथीहरूलाई 80% डाइरेक्ट ल्याउनुपर्छ संसदमा। के को चुनाव? ओली देउवा प्रचण्डले चुनाव नगरिकन 83 जना माओवादीलाई सांसद बनाएर ल्याएका थिए चुनाव नगरी। अहिले के को चुनाव? चुनाव नगरी ल्याउनुपर्छ जेनजीलाई। माओवादीले किन चुनाव नगरी ल्याएको? किन चुनाव नगरिकन डाइरेक्ट नयाँ व्यवस्था बमोजिमको भनेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको जेलबाट? आउने चुनाव नै डाइरेक्ट जनताबाट चुनिने हुनुपर्छ, तर जनताबाट प्रधानमन्त्री त्यति बेला मात्रै चुनिने व्यवस्था हुनुपर्छ जति बेला देशमा राष्ट्रपति होइन राजा हुनुपर्छ।
अस्ति सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न किन सकेन?
सेनाले गरेन। सेना नेपालको मात्रै यस्तो सेना हो विश्वमा जो सबैभन्दा बढी लोकतान्त्रिक छ।
पछिल्लो समयमा आएर सेना कता कता चुक्यो कि सेना लचिलो भयो कि?
नेपाली सेना नेताले जस्तो आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्दै हिँड्दैन। नेता मात्रै हो नेपालको जसले संसारको सबभन्दा राम्रो संविधान भनेर 47 सालको संविधान ल्यायो। त्यही 47 सालको संविधान ल्याउन पनि मान्छे मार्यो, 47 सालको संविधान अन्त्य गर्न पनि मान्छे मार्यो नेताले। तर तपाईँ हेर्नुहोस्, नेपाली सेना 47 सालमा जनताले चाहेको संविधान भनेर ल्याइएकोमा सेनाले त्यति बेला जनतालाई मारेन। 62-63मा हेर्नुहोस्, बरु नेता आफैले ल्याएको 47 सालको संविधान अन्त्य गर्न नेताले मान्छे मारे, तर सेनाले होइन जनताले यो चाहेका छन् भने 47 सालको संविधान बचाउन म मान्छे मार्छु भनेर मारेन। अहिले पनि
सुशीला कार्कीले राजीनामा दिइन भने सेनाको भूमिका के हुन्छ?
नेपाल भन्ने देशमा सधैँभरि अशान्ति भइरहन्छ।
विद्रोह भइरहन्छ।
अशान्ति मात्रै होइन, नेपाल देशै डिलिट हुन्छ। राजा हुने हो भने तुरुन्तै हाउस एरेस्ट भइसक्थ्यो नि।
केपी ओली।
माघ 19 पछि के भएको? राजाले तपाईँको 2 घन्टाभित्रमा सबैलाई चाहिँ अनुसन्धान गरेर नेताहरूको सम्पत्ति छानबिन गरेर भ्रष्टाचार गरेको सम्पत्ति राज्यकोषमा ल्याउन खोजेपछि त्यही अध्यायलाई पुरा गर्न अख्तियारको प्रमुख लोकमान सिंह कार्कीज्यूले सुरु गरेपछि नेतालाई जोगाउन अनि ओमप्रकाश अर्यालले मुद्दा हालेर लोकमान सिंह कार्कीलाई हटाएको होइन। त्यो किन भन्दाखेरि जो मान्छे अनैतिक हुन्छ त्यो मान्छेले कुनै काम जनताका लागि गर्न सक्दैन। उहाँलाई बनाएको कसले हो? न्यायाधीश पार्टीले होइन। जो यही व्यवस्थाले हुर्काएको, बढाएको, जन्माएको र अहिलेसम्म जे हो त्यो यो व्यवस्था र यी दलहरूको कारणले उहाँको जीवन चल्यो, त्यो मान्छे यी दलहरूका नेताका विरुद्ध उभिन सक्छ? उहाँहरूबाट त अपेक्षै गर्नु गलत थियो कि।
त्यसो भए तपाईँको नजरमा यो सरकारको आयु कति लामो?
सरकारको आयुको के कुरा गर्ने, हामी व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने पक्षमा छौँ। अनि व्यवस्था अन्त्य हुनुपर्छ भन्ने व्यक्तिका लागि त सरकार त अहिले पनि यो सरकार र यस पूर्वको सरकारहरू पनि एउटै त हो नि, जसले सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने चुनाव गराउँछ। अघिल्ला सरकार
भनेको केपी ओली र सुशीला कार्कीमा केही पनि अन्तर, भिन्नता, फरक केही छैन,
सुशीला कार्कीज्यू भनेको पुरुष केपी ओली हो, होइन आरोप होइन, तथ्यले त्यही देखाएको छ।
त्यस्तो आरोप लाउन मिल्छ?
उहाँ पनि केपी ओलीज्यू पनि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री बन्ने व्यवस्थाको चुनाव गराउनुहुन्थ्यो।
कसरी तथ्य?
सुशीला कार्की पनि जनताले डाइरेक्ट भोट हालेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव गराउँदै हुनुहुन्न। केपी ओलीज्यू पनि चुनाव जितिसकेपछि जनताको माग के थियो र केही पनि छैन भन्नुहुन्थ्यो, उहाँ पनि त्यही भन्दै हुनुहुन्छ, होइन र? फरक चाहिँ के देख्नु भएको छ मलाई भन्नु त, केही छ र फरक?
भनेको तपाईँले भनेको अब व्यवस्था अन्त्यको अन्तिम चरणमा मुलुक छ,
व्यवस्था अन्त्यको सुरुवात भइसकेको छ।
फेरि विद्रोह हुन्छ।
विद्रोह अब एउटा शान्ति युद्ध हुन्छ। यो शान्ति युद्धमा यस्तो हुन्छ, यहाँ केपी ओलीको, देउबाको, प्रचण्डको, जेनजीको, नन जेनजी उमेर समूहको सबै मध्ये जेनजीको सबैभन्दा बढी विजय हुन्छ। अरू पनि कोही हार्नेवाला छैन
तर तपाईँले शान्ति युद्ध भन्नुभयो, युद्ध भन्ने शब्द आफैमा उग्र हो, कसरी शान्ति हुन्छ?
हो। अनि हुँदैन थियो भने शान्ति युद्ध भन्ने शब्द मैले कसरी प्रयोग गरेँ? तपाईँ डिक्सनरीमा हेर्नु न, डिक्सनरीमा वायुपङ्खी घोडा भनेर लेखाएको छ। उड्ने घोडा देख्नु भएको छ अहिलेसम्म?
तर नेपालको अहिले जुन राजनीतिक अवस्था विकसित भइरहेछ, यो अवस्थामा शान्ति युद्ध कसरी सम्भव छ सर?
हो, शान्ति युद्ध यसरी सम्भव छ कि अब जित एक नम्बरमा जेनजीको हुन्छ, दुई नम्बरमा यो राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहले परिकल्पना गरेको सबैको साझा नेपालको स्थापत्य पुनर्स्थापत्य अब सुरु हुन्छ।
कसरी?
त्यो भनेको राज संस्थाको स्थापनाबाट हुन्छ। अबको शान्ति युद्ध के हुन्छ भने अहिलेसम्म अख्तियारले नेताको मात्रै भ्रष्टाचारबाट जोगाउने काम गर्थ्यो, किनकि त्यो नेताहरूप्रति, दलहरूप्रति, संसदप्रति जिम्मेवार थियो। अब सिधा राजाबाट नियुक्त हुन्छ, राजाप्रति जिम्मेवार हुन्छ र एउटा पनि नेतालाई छोड्दैन अख्तियारले। अहिलेसम्म बचाउने काम गर्थ्यो। जनताको चाहना यही हो, सबैभन्दा ठुलो चाहना भ्रष्टाचार मुक्त नेपाल। भ्रष्टाचार मुक्त नेपालका लागि अख्तियार दलहरूबाट नियन्त्रित नहुने अख्तियार अब बन्दैछ। के यो सबैको शान्तिपूर्ण रूपमा विजय प्राप्त हुने होइन र? तपाईँ हेर्नुहोस्, राजाले त 36 सालमा अलिकति आन्दोलन हुने बित्तिकै सर्लक्क जे मागेको त्यही दिएको हो नि। 46 सालमा थोरै मात्रै केही मान्छे काठमाडौँ, पोखरा, वीरगञ्ज र झापामा उठ्ने बित्तिकै राजाले मागेको कुरा दिएको हो नि। 62-63मा पनि बडा शान्तिपूर्ण ढङ्गले एउटा परिवर्तन भयो। त्यति बेला वास्तवमा संसारले अरू देशमा थियो भने नि राजा ज्ञानेन्द्रलाई विश्व शान्तिको नोबल पुरस्कार दिनुपर्थ्यो। कतिले त चर्चा पनि गरे, किनकि आफै पत्रकार सम्मेलन गरेर सहज वातावरण बनाइदिएर दलहरूसँग भएको 5 बुँदे सहमति बमोजिम पछि नासोको रूपमा राजदण्ड फिर्ता गर्ने गरिकन, श्रीपेज फिर्ता गर्ने गरिकन छोडेर गइबक्सेको अवस्था। त्यति बेला जनताको आवाज उठ्ने बित्तिकै छोडिदिएको। अहिले हेर्नुहोस् त कस्तो भयो, राजाभन्दा धेरै शासन गरिसके दलहरूले, तर पनि मान्छे मारेको मारै गर्ने हो। यो अवस्थाबाट मुक्तिका लागि
राजसंस्था पुनर्स्थापना अपरिहार्य त्यसो भए
राज संस्था हो। राज संस्था पुनर्स्थापना के का लागि? भ्रष्टाचारको समूल अन्त्य गर्नका लागि। राजाले योभन्दा पहिला कदम चाल्ने बित्तिकै पहिलो काम के भएको थियो? नेता जति सबैलाई पक्राउ, एरेस्ट हो कि होइन? नेताले राजा किन चाहँदैन? एउटै मात्रै कारणले चाहँदैन,
कारण के हो?
भ्रष्टाचार गर्न पाइँदैन, त्यसकारण चाहँदैन। किनकि भ्रष्टाचारको छानबिन गर्ने, अनुसन्धान गर्ने पनि आफ्नै कार्यकर्तालाई लगेर अख्तियारको प्रमुख इत्यादि बनाउँछन्। यिनको कामै फेरि के हुन्छ? बालुवाटारका जमिनहरू इत्यादि नेताले निर्णय गरेर मन्त्री परिषदबाट गरेको व्यक्तिको नाममा लगेको, तर नेतालाई छुट दिएर कर्मचारीलाई मात्रै जेल हाल्ने, यो होइन। न्यायाधीशले पनि त्यही गरे। यसो भएको हुनाले नेताले राजाको विरोध गर्नुको पछाडि तपाईँले कुनै कारण देख्नु भएको छ मलाई भन्नु त? एउटै कारण छ, भ्रष्टाचार गर्न पाइँदैन। भ्रष्टाचार गर्नेलाई राजाले सोझो अख्तियारको चाहिँ आयुक्तहरू नियुक्त गरेर जिम्मेवार दलहरूप्रति नबनाउने, नेताप्रति नबनाउने, संसदप्रति नबनाउने, उत्तरदायी राजाप्रति बनाउने, अनि एउटैलाई नछोडिकन भ्रष्टाचारमा अनुसन्धान गर्ने, त्यो भित्रैबाट शक्ति आउँछ, नभए नेताले फेरि हटाइदिन्छ, महाभियोग लगाइदिन्छ भन्ने कारणले
त्यसो भए प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालले काम गर्न नचाहेको कि उनीहरूको कञ्चटमा कसैको बन्दुक छ?
काम गर्ने क्षमतै छैन नि। यस्ता अनैतिक मान्छेहरूसँग कसरी काम गर्ने क्षमता हुन्छ? काम गर्ने क्षमता नैतिकताबाट पो आउँछ त।
क्षमतै नभएको हो।
अनैतिकताको कारणले क्षमता नभएको हो, नैतिकता छैन नि त।
उहाँहरूसँग बारबारा फाउन्डेसन जोडिएको छ, त्यो नामबाट उहाँहरू जोडिनु भएको छ, अहिले चर्चामा आएको छ। यसमा तपाईँको भनाइ के छ?
अमेरिकालाई चाहिँ धन्यवाद दिनुपर्छ। अमेरिकाले अरू देशले जस्तो लुकाएर जासुसहरू खटाउँदैन, उसले वेबसाइटमै राखिदिन्छ कि होइन। यस कारण अमेरिका बडा ट्रान्सपेरेन्ट मुलुक हो। उसले Gagan Thapa is the focal person in Nepal होइन, स्पेसल्ली इन पार्लियामेन्ट भनेर भनिदिएको थियो वेबसाइटमा, तपाईँले आफै हेर्नुभयो होला होइन। अहिले पनि यसमा यो तपाईँको चाहिँ को को मान्छे हाम्रा जासुसहरू हुन्, एजेन्टहरू हुन् भन्ने कुरो वेबसाइटमै राखिदिएको छ। त्यसमा अमेरिकाको केही दोष छैन, उसले त देखाइदिएको छ नि, राखिदिएको छ
भनेको अहिलेको सरकारका मन्त्रीहरू, अहिलेको सरकारको उच्च पदस्थ तहमा रहेका सबै अमेरिकाका जासुस हुन्, अमेरिकाका दलाल हुन्।
वेबसाइटमा, त्यही प्रश्न छ, भन्नै पर्दैन हामीले, होइन र?
भनेको सुशीला कार्कीले काम गर्न सकिन भनेर आजै राजीनामा दिने अवस्था बन्यो भने के हुन्छ?
उहाँले काम अहिले धेरै दिन ढिला भइसक्यो, 25 दिन ढिला भइसक्यो, के 5 दिनभित्र गर्छु भन्नुभएको थियो नि, होइन र? यसबाट के बुझ्नुपर्छ नेपाली जनताले भने आफू प्रधानमन्त्री हुन प्रधान न्यायाधीश भइसकेको मान्छेले पनि कतिसम्म झुट बोल्न सक्दो रहेछ, जसलाई थाहा छ 5 दिनमा सकिँदैन, अभियोजनै हुँदैन, 5 दिनभित्रमा टुडी खेलमा ल्याएर गर्न सकिन्छ भनेको हो नि, होइन?
हो।
सबै च्यानलमा त्यही आएको हो नि। तर पनि प्रधान न्यायाधीश भइसकेको मान्छे पनि यति अनैतिक, यति झुठो, केवल प्रधानमन्त्रीको पद प्राप्त गर्नका लागि बोल्न सक्दो रहेछ। सत्य यो हो कि सत्य सुशीला कार्की होइन। प्रधान न्यायाधीश भइसकेको भनेर हामीले जसरी उहाँलाई तपाईँको नैतिकवान भन्दैछौँ नि, सबैभन्दा अनैतिक यो विश्वमै, फेरि नेपालमा मात्रै होइन नि, जसले के भन्नुभएको थियो भने यो पृथ्वी रहन्जेल, चन्द्र सूर्य रहन्जेल, यो संविधान रहन्जेल सांसद नभएको मान्छे, म जस्तो मान्छे, सुशीला कार्की जस्तो मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री बन्न सक्दैन भनेर आफ्नै हातले लेखेर सही गर्नुभएको हो नि दुईचोटि। तर पनि म चाहिँ हुने हो भने आफैले लेखेको सिग्नेचर पनि म डिमेन्सिया लागे जस्तो गरेर, अल्जाइमर भयो जस्तो गरेर बिर्सिन सक्छु भनेर सर्लको बिर्सेर आफै प्रधानमन्त्री हुन जानुभयो। यति अनैतिक कोही हुन्छ मान्छे एउटा पदका लागि? अब हेर्नुहोस्, प्रधानमन्त्री हुनका लागि कहिल्यै पनि असम्भव कुरा उहाँले हुन्छ भनिदिनु भयो 5 दिनमा।
तपाईँले त गम्भीर गम्भीर आरोप लाउनुभयो, सिंहदरबार जलाउने सुशीला कार्की हो, बालुवाटार जलाउने सुशीला कार्की हो, उनीहरूलाई उक्साउने सुशीला कार्की हो भनेर तपाईँले त हिजो अस्ति मात्र मिडियामा आरोप लाउनु भएको छ।
आरोप होइन, सुन्नु, स्वागत नेपालले भनेको कुरा अहिलेसम्म न कुनै आरोप छ न कुनै आक्रोश छ। म अध्ययनशील मान्छे हो, तार्किक मान्छे हो, होइन? बुँदा बुँदा नसमाइकन जसलाई मैले भनिरहेको हुन्छु उसले पनि खण्डन गर्न नसक्ने गरिकन बोल्ने मान्छे हो कि म।
भनेको सुशीला कार्कीले सिंहदरबार जलाऊ भनेर भनेको देख्नु भएको छ तपाईँले? प्रमाण छ तपाईँसँग?
किन नहुनु?
कहाँ छ?
आएर उक्साइरहेको सबै च्यानलमा आएको छ त। सायद तपाईँकै च्यानलको होला, मैले कट गरेर राखेको मेरो सामाजिक सञ्जालमा।
तपाईँ माइती घरको कुरा गर्दै हुनुहुन्छ।
माइती गरेर होइन, बानेश्वर चोक दुईवटा छ उहाँको, दुई ठाउँमा। सिंहदरबार जलाउन लगाउने उहाँ हो, व्यक्ति हत्या गर्न लगाउने उहाँ हो, त्यो जे जति भयो त्यो सबै गर्न लगाउने उहाँ हो। उक्साएको उहाँले हो, उहाँले उक्साउँदै गरेको भिडियो छ।
त्यसो भए केपी ओली दोषी होइन, सुशीला कार्की हो?
यस्तो हुन्छ, लङ्का जल्दाखेरि हनुमानले आफै आगो बोकेर लगेर जलाएको होइन नि। पहिला हनुमानको पुच्छरमा आगो लगाइदिएको कसले हो? रावणले हो नि। अनि हनुमान जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ आगो लाग्यो, अनि हनुमानले लाग्यो भन्नु मिल्छ?
मिल्दैन।
तर त्यहाँ एउटा सजातीय छ तत्त्व जो दुवै मिलेर यो काम गर्छन्। सिधा छ, मास क्राउड, तपाईँको क्राउड बिहेभियर ल बमोजिम केपी ओलीज्यूको त उहाँले त अब निर्देशनै बडा स्पष्टसँग उहाँले प्रोभोक गर्नुभयो। केपी ओलीज्यू, सुशीला कार्कीज्यूले मैले भने, उक्साउनु भयो उहाँले हो मैले भने, तर केपी ओलीज्यूले चाहिँ मान्छे नमारी नफर्क है भनेर भन्नुभएको थियो। बाघले झम्टिए जस्तो झम्टिएर आउनुहोस् भनेर युवा सङ्घलाई भनेको हो कि बाघले झम्टिने त तपाईँ किस गर्नका लागि झम्टिने होइन होला, मार्नका लागि झम्टिने होला, होइन? उहाँले त निर्देशन दिएको प्रष्टै छ नि। त्यसो भएको हुनाले त्यसमा यो हामीले वास्तवमा नि बडा अचम्म लाग्यो। संसारको कुनै पनि देशमा यस्तो अन्तर्वार्ता सन्तर्वार्ता यस्तो छलफलै हुँदैन को दोषी हो भन्ने कुरो। सरकारमा जो छ दोषी उही हो के, सिद्धियो त कुरा होइन र? यहाँ छलफलै गर्नु पर्दैन नि।
तर यहाँ चर्चा भइरहेछ नि सर, जस्तो राजसभाका सभापति रवि लामिछाने पनि एउटा पार्टीको सभापति हो, उनका पनि कार्यकर्ता थिए। दुर्गा प्रसाई पनि एउटा अभियानको अभियन्ता हो, महाअभियान चलाएर बसिरहेका थिए, उनका पनि कार्यकर्ता थिए। उनीहरूलाई पक्राउ गर्ने बेलामा कार्यकर्ताको प्रोटोकलले नछेक्ने, कसैले नछेक्ने, तर केपी ओलीलाई पक्राउ गर्नको लागि यत्रो डर त्रासको वातावरण किन?
राजा पुनर्स्थापित नभएर राजा हुने हो भने तुरुन्तै हाउस एरेस्ट भइसक्थ्यो नि।
केपी ओली
अनि देख्नु भएन त तपाईँको चाहिँ माघ 19 पछि के भएको? राजाले तपाईँको 2 घन्टाभित्रमा सबैलाई चाहिँ यो अनुसन्धान गरेर नेताहरूको सम्पत्ति छानबिन गरेर भ्रष्टाचार गरेको सम्पत्ति राज्यकोषमा ल्याउन खोजेपछि अनि त्यही अध्यायलाई पुरा गर्न हाम्रो चाहिँ अख्तियारको प्रमुख लोकमान सिंह कार्कीज्यूले सुरु गरेपछि त्यही अध्यायलाई सुरु गर्न खोजे हामीले नेतालाई जोगाउन। अनि ओमप्रकाश अर्यालले मुद्दा हालेर लोकमान सिंह कार्कीलाई हटाएको होइन। त्यो किन भन्दाखेरि त्यो उहाँहरूको बुद्धता, उहाँहरूको क्षमता छैन कि जो मान्छे अनैतिक हुन्छ त्यो मान्छेले कुनै काम जनताका लागि गर्न सक्दैन। उहाँलाई बनाएको कसले हो न्यायाधीश? पार्टीले होइन। बारको नेतृत्व पार्टीको टिकटबाट, पार्टीको प्यानलबाट होइन। जो यही व्यवस्थाले हुर्काएको, बढाएको, जन्माएको र अहिलेसम्म जे हो त्यो यो व्यवस्था र यी दलहरूको कारणले उहाँको जीवन चल्यो, त्यो मान्छे यी दलहरूका नेताका विरुद्ध उभिन सक्छ? सक्दैन नि। हामी जस्तो दलबाट कुनै पनि कुरा कहिले पनि नलिएका मान्छेहरूले पो सक्छन् त, नयाँ पुस्ताले सक्छ होइन र?
यसो भएको हुनाले उहाँहरूबाट त अपेक्षै गर्नु गलत थियो कि जो नाम मात्रै न फरक हो, उहाँ त शेरबहादुर देउवै त हो नि, प्रचण्डै त हो नि, नाम मात्रै फरक हो, अरू कुनै फरक छैन।
सुशीला कार्की शेरबहादुर देउवा पनि हो।
यति फरक भयो, त्यही व्यवस्थाको त्यही पार्टीको मान्छे कोही सरकार चलाउन प्रधानमन्त्री हुन गए, कोही सेनामा गयो होलान्, कोही प्रहरीमा गयो होलान्, कोही निजामतीमा गयो होलान्, जस्तो उहाँ चाहिँ न्याय सेवातिर जानुभयो। यति फरक हो। काङ्ग्रेसभित्रको एउटा मान्छे राजनीतितिर गयो र प्रधानमन्त्री भयो, काङ्ग्रेसकै अर्को कार्यकर्ता अदालततिर गयो अनि तिनकै मान्छेले तानेर लिएर आएर प्रधान न्यायाधीश बनाइदिएको, यति नै हो, होइन र?
जति बेला सुशीला कार्की प्रधानमन्त्री बनिन् त्यति बेला सुशीला कार्कीको हैसियतको या प्रधानमन्त्री बन्न लायक अरू पात्र थिएन र सर फ्लोरमा?
मलाई त तपाईँ हुनुहुन्छ जस्तो लाग्छ, म हुन्थेँ जस्तो लाग्छ। तपाईँको त्यहाँ आन्दोलनमा सडकमा आएको अर्को कोही मान्छे जो साँच्चै लडिरहेको थियो त्यो हुन सक्थ्यो जस्तो लाग्छ। जो कहिले पनि अहिलेसम्म, मैले तपाईँ किन भनेको पनि यतिकै आन्सर दिने होइन नि, तपाईँले अहिलेसम्मका यी दलहरू सरकारहरूबाट कुनै पनि फाइदा लिएको छैन नि त। तपाईँ कुनै दलका नेताको, मन्त्री सन्त्रीको कानुनी सल्लाहकार, प्रेस सल्लाहकार भएर बस्नुभयो र?
छैन, छैन, केही पनि छैन।
बस्नु भएन। तपाईँ शुद्ध हुनुहुन्छ कि? यो उदाहरण मैले यतिकै आन्सरको लागि होइन नि, साँच्चै अनटेस्टेड हुनुहुन्छ नि त तपाईँ। त्यो सडकमा आएका हर एक मान्छे सक्दैन र हरेक युवाले चलाउन सक्छ मन्त्रालय, उसँग पूर्ण रूपमा भिजन छ, अनुभव छैन, अनुभवी भनेर भने नि। सुशीला कार्कीज्यूसँग अनुभव के को छ? उहाँसँग भ्रष्टाचार गरेको मात्रै अनुभव छ, उहाँसँग गलत फैसला कसरी गर्ने भन्ने मात्रै अनुभव छ, उहाँसँग गलत मान्छेहरूले बनाएको संविधानको व्याख्या गर्ने मात्रै अनुभव छ, उहाँसँग नयाँ यस्तो संविधान हुन्छ होला त कहिल्यै सोच्न पाउनु भएन कि, किनकि बिहानदेखि बेलुकासम्म अनि रातभरि बिहान 8 बजे आएर अदालत खोलेर जिताउन नपर्नेलाई जिताउने गरी फैसला तयार गरेको पो अनुभव छ त उहाँसँग। उहाँसँग के अनुभव छ? के उहाँ त्योभन्दा पहिलेदेखि यो राज्य व्यवस्था यस्तो हुनुपर्छ, न्यायपालिका यस्तो हुनुपर्छ, शासकीय स्वरूप यस्तो हुनुपर्छ, रोजगारीको अवसर यसरी सिर्जना गर्न सकिन्छ, कहिल्यै कतै कहीँ भनेको सुन्नुभएको थियो? प्रधान न्यायाधीशबाट हटिसकेपछि पनि मैले यसैले भनेको, उहाँको तुलनामा तपाईँ धेरै उपयुक्त हुनुहुन्थ्यो, मै धेरै उपयुक्त थिएँ। अर्को त्यहाँ आइरहेको कुनै होइन आन्दोलनमा आएको कहिले पनि यो राज्यको कुनै पनि पालिकाको पनि कानुनी सल्लाहकार समेत नभएको मान्छे, किनकि यो कानुनी सल्लाहकारहरू जति छन् नि, म त पहिल्यैदेखि भन्दै आएको छु, तपाईँसँग पनि भनेको छु नि मैले, यो देश बिगारेको त वकिलहरूको एउटा समूहले हो, जो वकिलहरू भएर मन्त्रीको सल्लाहकार, आयल निगमको सल्लाहकार, यी पालिकाहरूको सल्लाहकार, यिनीहरूले हो, यिनीहरूले सिकाएर अनि निगम डुबेको हो कि।
हो।
सल्लाहकार हो नि त हो, तर एउटै वकिललाई कारवाही हुँदैन यार। यो वकिलको सल्लाह भ्रष्टाचार गर्नलाई होइन, यी निगमहरूलाई डुबाउनलाई हो नि त। सल्लाहकारले जिम्मेवारी लिनु पर्दैन, हरेक महिना पैसा लिन्छ त त्यहाँबाट, किन? यसमा को को छन् यस्ता सल्लाहकार भएर बस्ने? तपाईँले यो अस्ति राष्ट्रपतिलाई जसले सल्लाह दिने जेनजीलाई फसाइदिनका लागि यी सबै वकिलहरू हुन्। हेर्नुहोस्
सल्लाहकार, जेनजीको सल्लाहकार भनेर गएका मान्छेहरू नै मन्त्री भए, गृहमन्त्री बने।
भए। अब यिनीहरू चाहिँ कहाँ कहाँका सल्लाहकार छन्? जहाँ जहाँ जुन जुन निकायबाट देश बिग्रेको छ त्यहाँको दशकौँसम्म बसेर भ्रष्टाचार गर्न सिकाउने नै तिनै वकिलहरू हुन्, होइन र? म किन यो बोल्न सक्छु? किनकि पार्टीका झोले सङ्गठन भएका वकिलहरूका सङ्गठनका मान्छेहरू चाहिँ हरेक मन्त्रीको, मन्त्रालयको, पालिकाको कता कताको सल्लाहकार हुन्छन्, हेर्नुहोस् है। अनि उनीहरू नै हो वरिष्ठ भनेर फेरि न्यायाधीश भनेर फेरि महान्यायाधिवक्ता भनेर फेरि त्यो सम्पूर्ण राज्यमा विभिन्न अङ्गहरूमा पुगेर गलत निर्णयहरू गर्न सिकाएर फाइदा लिनेहरू, त्यसको लोभ छ नि त, अनि बोल्न सक्दैनन् कि। यसैले के हो भने यो देश बिगार्न बिग्रिन त्यो ओली देउवा प्रचण्डहरूको मात्रै भूमिका छैन। एकचोटि शेरबहादुर देउवाले भन्नुभएको थियो, मलाई नै जिताउँछन् त के गरौँ, आऊ न अर्को भनेर देउवाले भनेको सुन्नुभयो नि, त्यो सही भनेको छ। के जेनजीलाई कसले तपाईँको चाहिँ डुबाइदियो? ओम प्रकाश, सुशीला, तपाईँको चाहिँ चन्द्रकान्त गेवाली अनि भीमार्जुन आचार्यज्यूले समेत त्यहाँनिर अलिकति मैले चाहिँ भनेको हो तर मेरो कुरा लागु भएन चाहिँ भन्नुभएको छ उहाँले।
यसमा बालेन्द्र शाहको भूमिका के छ?
बालेन शाहजीको यसमा केही पनि छैन नि उहाँहरू, मैले कानुनी हिसाबले भन्दैछु, किनभने किन केही छैन भनेर भनेको भने यो संविधान मान्नुपर्छ भनेर सिकाउने बालेन शाह होइन नि त, यो त अघि मैले भनेका वकिलहरू हुन्।
होइन।
अब हो यो संविधानमा के लेखेको छ? जीवनभरि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखेको छ। अनि जीवनभरि प्रधानमन्त्री हुन पाइन्छ भनेको संविधान मान्नुपर्छ भन्न सिकाउनु त यिनीहरू हुन् नि त, होइन? अख्तियार प्रमुखलाई एक नम्बरमा कारवाही गर्नुपर्छ। मैले अदालतमा प्रमाण दिएको छु यिनले गरेको भ्रष्टाचारको बारेमा। अब संविधान नै तपाईँले अन्त्य गरिदिइसकेपछि आफै राजीनामा नदिएसम्म बसिराख्न पाइन्छ। संविधान मान्छु भन्ने मान्छेले राजीनामा देऊ, संविधान विपरीत त्यहाँबाट बाहिर निस्क, संसदले महाभियोग लगाएपछि मात्रै छोड्नुपर्छ भनेर संविधानमा लेखाएको छ। संविधान मान्छु भनेको छ, संविधान मान्दिनँ फेरि छोडिहाल भनेको छ। यो भन्न मिल्यो होला र मैले भने जस्तो सिधा संविधान जलाउने हो, अन्त्य गर्ने, खारेज गर्ने, त्यसपछि नयाँ अन्तरिम शासन विधान जारी गरेर अनि अख्तियार सख्तियार यी सबलाई कि फेरि दोहोऱ्याएर शपथ ग्रहण गर्न लाउने, होइन भने छोड तपाईँको चाहिँ छुटाइदिने, नयाँ ल्याएर राख्ने। युवा पुस्ताको संविधानमा के लेखाएको छ?
भनेको यो सरकार सर, यो सरकारको आयु लामो छैन त्यसो भए अब कति दिन?
यो होइन, संविधान बमोजिम यो सरकार यसै पनि अस्तित्वविहीन सरकार हो भनेको त सुशीला कार्कीज्यू स्वयंले लेखेर सही गर्नु भएको छ नि, होइन?
24 घन्टा, 7 दिन?
अब हो यो सरकारका लागि यति समय उति समय सुशीला कार्कीज्यूले नि तपाईँ सुदन गुरुङज्यूसँग पनि सोध्नुहोला, अझै धेरै भित्र पुग्नुहोला। उहाँले चाहिँ विदेशीको इच्छा पुरा गर्न सक्नुहुन्न, गर्न खोज्दै हुनुहुन्छ, गर्न दिने छैनन् यिनै जेन्जी साथीहरूले जसले हिजो समर्थन गरेका थिए उनीहरूले पनि हुन दिने छैनन्, अहिले बुझिसकेका छन्। यसो भएको हुनाले उहाँ स्वयं राजीनामा दिने मुडमा हुनुहुन्छ र उहाँले धेरै पटक मलाई यस्तो दबाब दिनुभयो भने म राजीनामा दिन्छु भनेर पनि भित्रभित्र भनिसक्नु भएको छ, भन्न थाल्नु भएको छ, देखाउन घुर्की जस्तो खोज्नु भएको छ।
जस्तो आन्दोलन सर,
तर उहाँको अनैतिकताको कारणले उहाँले यो एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्नुहुन्न।
जस्तो स्वागत नेपाल स्वागत सरको दुईटा बोली आयो, मसँग आजको अन्तर्वार्तामा कुरा गर्नुभयो, शान्ति युद्धको कुरा गर्नुभयो, तर अस्ति दुई दिन अगाडि मात्रै अब ती जेनजी साथीहरू जो जसले प्रहरीको वर्दी राखेका छन्, जो जसले हतियार राखेका छन्, त्यो हतियार लिएर अब निर्वाचनको दिन निस्किनुपर्छ।
मैले अस्ति पत्रकार सम्मेलनमा पनि शान्ति युद्धै भनेको थिएँ,
यदि निर्वाचन भयो भने ती साथीहरू आतङ्ककारी बनेर सडकमा निस्क्यो भने के गर्ने भन्नुभएको छ। एकातर्फ भड्काएको जस्तो अभिव्यक्ति पनि सुनिएको छ, त्यसलाई प्रश्न पारिदिनु न।
होइन नि, मैले सिधा भनेको छु नि। त्यसमा हतियार प्रहरीसँग छैन, 1200 मध्ये अहिले 800 जति त छँदै छैन, हो नि होइन? वर्दी पनि नेपाल प्रहरीसँग छैन। अनि भएको हतियार चलाउन जान्ने योभन्दा अगाडि धेरै चलाइसकेका मान्छेहरू छन् नि, होइन? अनि त्यो वर्दी लगाएर र त्यो हतियार बोकेर चुनावका बेलामा आए भने प्रहरीले नै चिन्दैन। स्थिति यो भएपछि नियन्त्रण गर्नै सक्दैन। यो मैले भने होइन, यो त अहिलेको प्रहरी महानिरीक्षकले भने हो त, सशस्त्र प्रहरीको महानिरीक्षकले भने हो त। कसलाई भनेको फेरि? प्रधानमन्त्रीलाई भनेको त, गृहमन्त्रीलाई भनेको त।
अनि अर्को बाटोबाट
अनि त्यसपछि उहाँहरू चुपचाप लाग्नु भएको हो त। मैले त्यसलाई दोहोऱ्याएर देखाइरहेको छु।
यदि चुनाव भयो भने म पनि उम्मेदवारी दिन्छु, तर चुनाव दिन हुँदैन भन्नुभएको छ, यसको अर्थ के हो?
हामीले सबै ठाउँमा देशैभरि उम्मेदवारी दिएर उम्मेद्वार स्वयंको उपस्थितिमा यिनीहरूले साँच्चै नाम मात्रको चुनावका लागि गर्न खोज्ने र जेन्जीले मागे बमोजिम सिधै प्रधानमन्त्रीलाई भोट हालेर छान्न नपाउने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्ने हो भने त्यो चुनाव हुन नदिने उम्मेद्वारहरू स्वयं हुन्छन् देशैभरि। नयाँ खालको हुन्छ, यो नयाँ खालको हुन्छ।
त्यसमा तपाईँको भूमिका के हुन्छ?
भूमिका त मेरो नेतृत्वदायी हुन्छ नि। अब अरू कसैले नेतृत्व गर्नुभयो भने म उहाँहरूको 54 सदस्य बनेर सहयोग गर्छु, कोही तयार भएन भने म गर्छु, मैले भनेको थियो। तर
यति बुझ्दा पनि भयो जेनजीहरूको अबको नेतृत्व स्वागत नेपाल गर्न तयार छ।
जेनजी भनेको तपाईँको एउटा उमेर समूह हो, 1997 देखि जन्मिएर अहिलेसम्म 28 वर्ष पुगेकाहरू। तर जेनजी नेपालको सन्दर्भमा त्यो उमेर समूह मात्रै होइन भन्ने कुराको प्रमाण 52 वर्ष पुगेका मान्छेले शहादत प्राप्त गरेको आन्दोलनमा, र जेनजी मात्रै होइन, जेन एक्सको रगत दोस्रो गोलीबाट बगेकोमा त्यहाँ जेन एक्सदेखि अहिले वाइसम्मका साथीहरू जेन अल मुभमेन्ट हो यो। यसो भएको हुनाले सबभन्दा मुख्य कुरा यो सबै साथीहरू नेपालका सन्दर्भमा जेनजी भन्दा नि तपाईँको लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले हाम्रो देशको मुगु जिल्लाको औसत आयु कति हो भन्नुहोस् त? अहिले बढेर 43 वर्ष हो, बढेर 43 वर्ष। तपाईँलाई अख्तियारको प्रमुख हुन कति वर्षको उमेर चाहिन्छ संविधानले भनेको? 45 वर्ष नपुगेको मान्छे अख्तियारको प्रमुख हुन पाउँदैन, संवैधानिक अङ्गको प्रमुखहरू हुन पाउँदैन, 45 नपुगेको राष्ट्रपति हुन नपाउने। अब हेर्नुहोस्, हाम्रै देशभित्र वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले देखाएको बढेर औसत आयु 45 वर्ष हुने जिल्ला पनि छन्। यो जिल्लामा तपाईँ, यो देशमा तपाईँ राष्ट्रपति हुन 45 वर्ष चाहिन्छ, 43 वर्षमा मान्छे मरिरहेछन् औसतमा। मैले जन्माएको तथ्य त होइन। अनि यस्तो धोखाधडीपूर्ण संविधान इत्यादि। अब तपाईँ त्यहाँनिर मुगुमा गएर त्यहाँको औसत आयु हेर्नुहोस्, त्यहाँ तपाईँ कसलाई जेनजी भन्नुहुन्छ, कसलाई जेन एक्स भन्नुहुन्छ, कसलाई जेन वाई भन्नुहुन्छ। त्यसैले नेपालको सन्दर्भमा विदेशीले जबरजस्ती लादिदिएको कुनै जेन काम लाग्दैन। यहाँको भावना त्यो मुगुमा बस्ने मान्छे होस् कि काठमाडौँमा बसेर सडक पेटीमा बसेर बुट पोलिस गरेर गुजारा टार्ने एउटा जेन वाईको बच्चाको स्कुल फी तिर्न नसकेको कुरा, यो सबैको एउटै कारण छ, भ्रष्टाचार।
भनेको जेनजी काम लाग्दैन भने पनि तपाईँहरूले आजको दिनमा राजनीति त यही जेनजीमै रहेर गरिरहनु भएको छ, जेनजीलाई नै बोकेर हिँडिरहनु भएको छ।
होइन होइन, नो नो, मैले त्यसो भने नि जेनजी काम लाग्दैन भनिनँ नि। मैले के भने सबैको समस्या एउटै छ है।
फर्मेट विदेशी लाद दिएको फर्मेट भन्नुभयो, यही फर्मेटमा त आज मुलुक चलिरहेको छ होइन?
होइन, फर्म्याट त सोह्रै आना हो नि, फर्म्याट सोह्रै आना हो नि। एक दुईजनाले पढेर हुन्छ। मुगुका मान्छेको औसत आयु कति छ, त्यहाँ जेनजी कति हो? 43 वर्षमा मान्छे मर्छ भनेर विदेशीले हामीलाई भनिदिने औसत आयु होइन। अनि त्यो औसत आयु भएका मान्छेलाई 45 वर्षमा मात्रै राष्ट्रपति हुन दिने, मुगुको मान्छे राष्ट्रपति हुनु पर्दैन। औसत आयु तपाईँले हेर्नु भने त मर्ने बेलामा राष्ट्रपति भएर हुन्छ त, काम गर्ने बेलामा पो हुनुपर्छ त, होइन र? त्यसैले नेपालीलाई यस्ता तपाईँको विदेशीले देखाइदिएका औसत भन्ने कुरा छन् नि। अहिले नेपालीको औसत आय हेर्नुहोस् त, औसत आय कसरी निकालिन्छ? प्रति व्यक्ति औसत आय। सडक पेटीमा बसेर मकै पोलेर बेचिरहने मान्छेले कति कमाउँछ होला वर्षभरि, कमाएको खर्च भएर कति बाँच्छ होला, अनि विनोद चौधरीको कति हुन्छ होला, त्यो सबै देशभरिका मान्छेको एकै ठाउँमा एउटै डालामा राखेर बराबरी बाँडो भने कति भाग भागमा पर्छ होला, औसत आय त्यही हो। झुक्याउने मान्छेले यो पाएका छौँ त हामीले?
छैन।
छैन नि, झुक्याउने हिसाब हो कि यो। त्यसकारण हामीले हेर्ने के हो भने जेनजीको पहिलो कुरा भ्रष्टाचार विरुद्ध। भ्रष्टाचार के हो? सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्था, यो चुनावी प्रणाली, यसलाई अन्त्य नगरिकन गर्ने सुनिश्चितता। पहिला त हुन्थ्यो त, 62 63मा त चुनावै नगरी 83 जना माओवादीलाई संसदमा लिएर आए जस्तो अहिले जेनजी साथीहरूलाई 80% डाइरेक्ट ल्याउनुपर्छ संसदमा। के को चुनाव? चुनाव केही नगरी ल्याउनुपर्छ। मेरो कुरा ठिक छैन र?
हिजो हेर्दा आज ठिक छ
अब हेर्नु, जेनजीले मान्ने, जेन वाइहरूले गर्दा चाहिँ मान्ने, योभन्दा अघिल्लो तपाईँको ओली देउवा प्रचण्डले गर्दा चाहिँ मान्ने, चुनाव नगरिकन माओवादीले 83 जना संसदमा ल्याएको चाहिँ जेनजीले मान्ने, मैले भनेको नमान्ने, मान्नै पर्छ।
सर, यो पनि ठिक, यो पनि ठिक, त्यो यो पनि ठिक, त्यो पनि ठिक भन्ने भयो।
किनभने म होइन एकछिन, यो पनि ठिक, यो पनि ठिक, त्यो पनि ठिक भनिनँ मैले।
तर अब स्वागत नेपालको विशेष भिजन चाहिँ के हो, खास एजेन्डा के हो?
ओली देउवा प्रचण्डले भनेको चाहिँ जेनजीले मान्ने, मैले भनेको नमान्ने, मैले भनेको मान्नुपर्छ। त्यो के हो भने ओली देउवा प्रचण्डले चुनाव नगरिकन 83 जना माओवादीलाई सांसद बनाएर ल्याएका थिए चुनाव नगरी। अहिले के को चुनाव? चुनाव नगरी ल्याउनुपर्छ जेनजीलाई 80%। मैले भनेको नमान्ने जेनजी हुन सक्दैन। ओली देउवा प्रचण्डले भनेको मान्ने चाहिँ हुन्छ। त्यसैले चुनाव नगरी डाइरेक्ट ल्याउनुपर्छ सांसद। यो पो हो त। किन हुन्न भने किन गरे पहिला माओवादीले किन चुनाव नगरी ल्याएको? किन चुनाव नगरिकन डाइरेक्ट नयाँ व्यवस्था बमोजिमको भनेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको जेलबाट? आउने चुनाव नै डाइरेक्ट जनताबाट चुनिने हुनुपर्छ, तर जनताबाट प्रधानमन्त्री त्यति बेला मात्रै चुनिने व्यवस्था हुनुपर्छ जति बेला देशमा राष्ट्रपति होइन राजा हुनुपर्छ।
अस्ति सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न किन सकेन?
सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न सेनाले गर्ने नै, सेना नेपालको मात्रै यस्तो सेना हो विश्वमा जो सबैभन्दा बढी लोकतान्त्रिक छ, जनताले
जनताले सबैभन्दा बढी विश्वास गरेका थिए सेनाले कु गर्छ भन्ने पनि चर्चा चल्यो।
हो।
हामीले अस्ति पनि चर्चा गऱ्यौँ रातिमा श्रीमान गम्भीर नेपाली अब पुरानो बज्यो होइन।
तर
अब पछिल्लो समयमा आएर सेना कता कता चुक्यो कि सेना लचिलो भयो कि सेनाले डरायो कि भन्ने सम्मका कुराहरू पनि आए।
होइन
यसमा तपाईँको बुझाइ के छ?
नेता मात्रै हो नेपालको जसले संसारको सबभन्दा राम्रो संविधान भनेर 47 सालको संविधान ल्यायो। त्यही 47 सालको संविधान ल्याउन पनि मान्छे मार्यो नेताले, 47 सालको संविधान अन्त्य गर्न पनि मान्छे मार्यो नेताले। तर तपाईँ हेर्नुहोस्, नेपाली सेना 47 सालमा जनताले चाहेको संविधान भनेर ल्याइएकोमा सेनाले त्यति बेला जनतालाई मारेन। 62-63 हेर्नुहोस्, बरु नेता आफैले ल्याएको 47 सालको संविधान अन्त्य गर्न नेताले मान्छे मारे, तर सेनाले होइन जनताले यो चाहेका छन् भने 47 सालको संविधान बचाउन म मान्छे मार्छु भनेर मारेन। हेर्नुहोस्, जनताले जे चाह्यो त्यो गर्यो। अहिले पनि नेतालाई
सुशीला कार्कीले राजीनामा दिनु भने, सुशीला कार्कीले राजीनामा दिनु भने सेनाको भूमिका के हुन्छ?
अहिले पनि जनताले आन्दोलन गर्दा जनतालाई गोली चलाएन सेनाले, बरु नेतालाई दुई चार झापु हान्न छोडिदियो,
छोड्यो,
त्यति गर्दा पनि बचाएको हो। मैले पहिले भनेको थिएँ यहाँहरूसँगै, सेना जति चाँडो सडकमा आउँछ त्यति चाँडो शान्ति हुन्छ नेपालमा। मैले यही भनेको थिएँ होइन? भयो त्यही। फेरि पनि अशान्तपूर्ण वातावरण बन्न खोज्दैछ। नेपाली सेनाले अहिले अहम भूमिका निर्वाह गर्नुपर्नेछ। यो विदेशी सरकारलाई अपदस्थ गर्नुपर्नेछ, किनकि जेनजीले चाहेको माग बमोजिम भएन, किनकि फेरि पनि सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुँदैछ। यसलाई नेपाली सेनाले पनि रोक्नुपर्छ। अबको चुनावै सिधै राजा स्थापित गरेर जनताले डाइरेक्ट प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुनुपर्छ। त्यो बाहेकको अर्को कुनै पनि चुनाव हुन दिनु हुँदैन। मैले सिधा भन्दैछु, मेरो कुरामा कहाँ मैले यताउता बङ्ग्याएर कुरै गरेको छैन नि। यो नहुन्जेलसम्म नेपाल भन्ने देशमा सधैँभरि अशान्ति भइरहन्छ।
विद्रोह भइरहन्छ
अशान्ति मात्रै होइन, नेपाल देशै डिलिट हुन्छ।
यदि त्यो भएन भने।
हो, सिधा छ कुरा।
अहिले सेनाले कुन तरिकाले हेरिरहेको छ? तपाईँको त सेनासँग पनि संवाद भइरहन्छ।
अहिले नेपाली सेनाले जेनजीले जे चाहेको थियो त्यो चाहे बमोजिम प्रत्यक्ष जनताबाटै प्रधानमन्त्री चुनिएको चुनाव होस् र भविष्यमा अशान्ति नहोस्, राष्ट्राध्यक्ष भन्ने राष्ट्रपति भन्ने त्यो दलको दास नहोस्। राष्ट्रपति भइसकेपछि फेरि म त रैती हुने हो पार्टीको भन्दै हिँड्ने नहोस् राष्ट्राध्यक्ष। हरेक राष्ट्रपति आइसकेपछि त्यो राष्ट्रपतिलाई फेरि 10-10 करोडको घर र जग्गा सरकारले नदियोस्, त्यो जनताको लुटेको हो, यस्तो भ्रष्टाचार नहोस् भनेर नेपाली सेनाले चाहेको छ र नेपाली सेनाले यो रोकेर छोड्छ। किनकि हाम्रो संविधानको धारा 267 ले नेपाली सेनालाई राष्ट्रिय अस्मिताको रक्षा गर्ने जिम्मेवारी दिएको छ। नेपाली सेनाले अहिले पनि नेपालको राष्ट्रियतामाथि सार्वभौमिकतामाथि अत्यन्त ठुलो खतरा रहेको भएको हुनाले सार्वभौम सत्ताको रक्षा गर्न राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि अपदस्थ गर्न सक्ने अधिकार संविधानले दिएको छ। यो मैले लेखेको होइन, यो यिनीहरूले नै लेखेको संविधान हो, संविधानमा त्यही लेखाएको छ। म कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम यसको व्याख्या गर्दैछु भएको यो। त्यो भएको हुनाले नेपाली सेनाले शान्तिपूर्ण ढङ्गले सबैको विजय, सेनाले फेरि यो भनेको छैन कि जेनजी मात्रै केन्द्रमा होइन नि, जेनजीको माग सबै नेपाली जनताको माग हो, त्यो जुनसुकै नेपालीले उठाउन सक्छ र जेनजी भित्रैबाट राज संस्थाको पुनर्स्थापनाका लागि मैले 5 गोली खाएको हुँ भनेर भन्ने मान्छेहरूले आएर बोलिसके। जेनजी अलायन्स फर मोनार्की अहिले कति 60वटा जति जिल्लामा चाहिँ तपाईँको गठन भइसकेको छ होइन, मैले हेरिरहेको छु समाचारहरू। Gen Zs in Madhes for monarch 22वटा जिल्लामा चाहिँ भइसकेको छ। अब उहाँहरू बिचमा एकदमै गम्भीरतम छलफलहरू भइरहेका छन्।
तर नयाँ पुस्ता पनि तपाईँ भने जस्तो कोही मोनार्कीको लागि फाट्ने, कोही डेमोक्रेटिक हुनको लागि, कोही अब राइटिस्ट लेफ्टिस्ट, यो 10 थरी भागमा विभाजन हुने कुराले भोलिको दिनमा हिजो कङ्ग्रेस एमाले माओवादी जसरी विभाजित भएर लुटी खाइरहेको थिए त्यही माहौल त बन्ने होइन, सबैलाई एक ठाउँमा ल्याउने माहौल कसरी बनाउने भन्ने पनि त चर्चाको विषय छ सर। अब कोही मोनार्कीको लागि लड्ने, कोही जेनजी गणतन्त्रकै लागि लड्ने, कोही एमाले जेनजी, कोही माओवादी जेनजी, कोही काङ्ग्रेस जेनजी, कोही राजावादी जेनजी, कोही स्वतन्त्र जेनजी, अब यो जेनजी जेनजी जेनजी, अब यो सबैलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ फुटको होइन जुटको अवस्था होइन यो।
होइन, यसो छ, तपाईँ आफैले निर्णय गरेर पोखरेलको कुलमा जन्म्याहरू तपाईँ,
होइन नि सर, पौडेलको कुलमा जन्म्यो नि।
ए पौडेल, गौरव पौडेल होइन, पौडेलको कुलमा तपाईँ निर्णय गरेर जन्म्या हो? तपाईँ बुवा काङ्ग्रेस हो कि एमाले हो कि माओवादी, केही न केही त हुनुहुन्छ होला होइन? तपाईँ निर्णय गरेर त्यो काङ्ग्रेसको एमाले माओवादीको घरमा जन्म्या हो र तपाईँलाई जन्माइयो कि? यो काङ्ग्रेस एमाले माओवादी सबैका घरमा 1997देखि एकजना पनि मान्छे जन्मेन नि, जन्मे नि। जुन जुन घरमा जन्मे त्यो सबै घरमा जन्मेका काङ्ग्रेस एमाले माओवादी सबै जेनजी हो कि उमेर समूहले। तर जसले यो संविधान मान्छु भन्छ त्यो जेनजी होइन, त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो जेनजी होइन नि। यो संविधान मान्छु भनेर जो भन्दैछन् आफूलाई त्यो जेनजी होइन, यो बुझ्नुहोस्, त्यो काङ्ग्रेस हो। त्यो 13देखि 27 वर्षसम्मको बिचको भए पनि त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो नेपाली नै होइन कि। जसले यो संविधान मान्छु भन्छ नेपाली नै, त्यो 100% विदेशी एजेन्ट हो।
72 सालको संविधान मान्ने नेपाली नै होइन।
किनकि यो 72 सालको संविधान विदेशीले लादिदिएको संविधान हो। म छु त्यसको प्रमाण। तपाईँ माग्नु होला, भिडियो देखाइदिउँला। हरेक 75वटै जिल्लामा पुगेर तपाईँले संविधान सभाको सुझाव सङ्कलन समिति तपाईँको घरमा आयो र फर्म भर्नुभयो भनेर मैले हजारौँ मान्छेहरूको माझमा सबै जिल्लामा पुगेर प्रश्न गरेको छु। 5वटा माइक मासमा छोडिदिएर टेलिभाइज फर्ममा रेकर्डेड छ, उ त्यो तपाईँको माथिपट्टि भएको चाहिँ संविधान सभाको विषयको समितिलाई बुझाएको रिपोर्टमा छ। फर्मै भरेका छैन मान्छेले, सुझावै दिएका छैन। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ भनेको छ, हुन्न भन्नेले हुन्न भन्नुहोस्। पर एक दुईजनाले हुन्न भन्दैछ, हुन्न भन्ने आवाज सुनिएन, त्यसैले पास। यसरी पास भएको भिडियो त मैले एभेन्युज टेलिभिजनमा म संसदको रिपोर्टिङ गर्थेँ, पोलिटिकल रिपोर्ट गर्थेँ, त्यो भिडियो ल्याएर देखाइदिएको छु जनतालाई। हेर्नुहोस्, यसरी पो बनाएको छ त्यो संविधान। त्यसैले जसले यो संविधान मान्छु भन्छ, काङ्ग्रेसले पनि मानेको छ, एमाले मानेको छ, माओवादीले मानेको छ। सांसद खरिद बिक्रीबाट चाहिँ प्रधानमन्त्री छानिने चुनाव त काङ्ग्रेस एमाले माओवादीको, जेनजीको हो र यो कोही जेनजी होइन।
तर माओवादी यानि कि प्रचण्डले त अब यो संविधानलाई नयाँ रूप दिने बेला आयो, परेको खण्डमा चाहिँ अर्को संविधान बनाउनु पर्ने पनि अवस्था आउन सक्छ, देशमा ठुलो गम्भीर सङ्कट पर्यो भनेर हिजो आज मात्रै सम्पादकहरूसँगको सम्मेलनमा बोलेका छन्। के भन्नुहुन्छ?
उहाँहरूले एकचोटि पुनर्लेखन भन्नुभयो। पुनर्लेखन भनेको पहिलाको संविधान अगाडि राखेर खुरुखुरु सार्ने हो कि, सारेको पनि पुनर्लेखनै हो एक। तर होइन, यसमा भएका गलत तत्त्वहरू जतिलाई अन्त्य गरेर राज संस्था चाहिँ मुलुकका लागि चाहिने रहेछ भनेर उहाँले जस्तै उहाँको पनि गुरु डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको महासचिव
माओवादी सुध्रिन पनि त पायो।
सुध्रिन पाए नि, त्यही भनेर मैले भन्दैछु। उहाँकै पार्टीको कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीज्यूले राज संस्था चाहिने रहेछ भनेर पार्टीको महासचिव हुँदाहुँदै छोडेर तपाईँको चाहिँ राजाको कदमलाई साथ दिएको होइन 17 सालमा। यसरी साथ प्रचण्डज्यूले दिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने उहाँको ज्यान जोगाइदिएकै वर्तमान श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले हो। होलेरीमा महाराज्यूहरूको गिरिजाले त सेना ल्याएर मारिदिउँ भनेर भनेको थियो, हुँदैन, तिनीहरू पनि नेपाली हुन्, केही कुरा गर्न खोज्दैछन्, संवाद गरौँ भनेर राजाले बचाइदिएको। यस्तो महानतम राजाको विचारलाई उहाँले ध्यान दिनुहुन्छ भन्ने लाग्छ। र हो, एउटा नयाँ भन्नेले चाहिँ यो संविधान चलाउनै छुनै हुँदैन, संविधान जस्ताको तस्तै राख्नुपर्छ भन्ने, अनि बरु काङ्ग्रेसका एमालेका अहिले हेर्नु त शङ्कर भण्डारी कङ्ग्रेसको नेता सांसद होइन, अनि हो जेनजी त उहाँ पो हो त।
शङ्कर भण्डारी हिन्दू राष्ट्रसहित 47 सालको संविधान भन्नुभएको छ।
यस्तो हुन्छ जेनजी भनेको के, गलत कुराहरूबाट मुक्ति चाहने। यसैले यति धेरै कट्टर बनाइदियो कि अब पौडेलको कुलमा जन्मेको गौरव पौडेल चाहिँ अब बुवा के हुनुहुन्छ, हजुरबुवा, त्यसैको समाजले भन्दा पनि पत्याउँदैन। ओ यसको हजुरबुवा त एमाले वा काङ्ग्रेस माओवादी, यो त त्यो घरमा एउटा काङ्ग्रेस थपियो, एमालेको भोट थपियो भन्छन्, होइन? मान्छे नै जन्मेन के, काङ्ग्रेस जन्म्यो, एमाले जन्म्यो, माओवादी जन्म्यो, त्यही भएर त्यो जेन्जी भन्नेहरू म काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, संविधान यही मान्छु भन्छन्। त्यस्तो जेन्जी हुँदैन। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, पाठ्यक्रमबाट राज संस्थाको नेपालको गौरव लाई मटियामेट गर्ने गरिकन हटाएपछि अनि युवाहरूको त्यो दिमागमा हाम्रो राष्ट्रप्रतिको गौरव हराएर गयो, यसलाई पुनर्जागृत गर्नुपर्छ।
यो बेलामा राजाको सोच के छ जस्तो लाग्छ सर?
राजाको सोचको सवालमा चाहिँ एउटै कुरा प्रष्ट छ, पहिला पनि आएको, अघि यहाँले भन्दै हुनुहुन्थ्यो, देशैभरि यसरी आगलागी भइरहेको बेलामा जेन्जीले उठाएका मागहरूलाई अहिले हामी सरकार गठन गरेर हामी पुरा गर्छौँ भनेर भन्छन् भने उहाँहरूले नै गर्नुहोस्, किनकि जेन्जीले जे चाहेको छ, यो भ्रष्टाचारबाट मुक्ति चाहेको छ, राष्ट्रिय अखण्डता स्वाधीनता चाहेको छ, यो सरकार गठन गरेर हुन्छ भने उहाँहरूले गर्नुहोस् भन्ने चाहना छ। अहिले पनि राजाको चाहना थपक्कै आएर तपाईँको चाहिँ होइन शासन सत्ता हातमा लिने भने राजालाई उक्साउनेहरू थिए, सेनालाई उकास्नेहरू थिए, तर नो, डेमोक्रेटिकल्ली हुन्छ, जे हुन्छ प्रोसेसमा हुन्छ, जनताले बिस्तारै।
तर तपाईँकै बोली हो सर, कुनै बेला भन्नुभएको थियो यदि राजा आउन मान्नु भएन भने स्वागत नेपाल आफै राणा हुन तयार छ, राजालाई समातेर खोपीमा ल्याएर राखेर भए शासन चलाइन्छ भन्ने तपाईँ होइन?
म आउँदैछु त, आउँदैछु नि राजाबाट, मैले यो पनि भनेको हो, स्पष्ट भनेको, अहिले पनि भन्छु, म आउँदैछु। राजाबाट चाहना यो छ कि मैले आफैले गएर सारा देश आगोमा जलिरहेको बेलामा सत्ता छिर्के लगाएर लिने होइन, म लोकतान्त्रिक ढङ्गले गर्छु। अब राष्ट्रियता तपाईँको चाहिँ अप्ठ्यारोमा परेको बेलामा देश र जनताका लागि एउटा त्यो अवस्थाबाट मुक्ति दिनका लागि राणाहरूले राजाले गरेको त्यति बेलाको कुनै पनि आफैले प्रत्यक्ष रूपमा काम थिएनन्, तर राजा विरोधी थिए राणाहरू, तर पनि राज संस्थावादी थिए र राज संस्था चाहिँ जोगाए, विरोधी चाहिँ राजाका थिए। नेपाललाई राज संस्था चाहिन्छ। राजा आउन नचाहने हो भने पनि,
अहिलेको परिप्रेक्ष्यमा
हो नचाहने हो भने पनि जबरजस्ती ल्याएर खोपीमा राखेर राजालाई देखाएर भए पनि जो जो विदेशीसँग मिलेका छन् र नेपाली जनतालाई भ्रष्टाचारबाट यस्तो दलदलमा पुर्याएका छन् तिनीहरूलाई एक एक गरेर ल्याएर राणाहरूले जस्तो बाँसमा झुन्ड्याएर घोडाबाट गोली हान्दै मृत्युदण्ड दिए जस्तो नभए पनि स्विजरल्यान्डमा जस्तो मर्न चाहेको अनुसार इच्छा मृत्युवरण गर्न दिएर हुन्छ कि सहज बनाइदिएर हुन्छ मृत्युलाई, नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेर जनतालाई गरिबीको खाडलमा जाक्नेहरूलाई मृत्युदण्डसम्म दिने व्यवस्था ल्याइन्छ, त्यो आउँछ। कुनै पनि जनताले विरोध गर्ने छैन त्यो बेला, किनकि जनताले मृत्युदण्ड पाउँदैन, भ्रष्टाचारीले मात्रै पाउँछ, त्यो पनि नीतिगत निर्णय गर्ने ठाउँमा पुगेका, नीतिगत निर्णय गर्ने ठाउँमा यिनै शीर्ष नेता मात्रै पुगेका हुन्छन्। भ्रष्टाचार गरेको छैन भने छैन, बच्छ। यसैले अहिलेको आवश्यकता पनि त्यो राणा शासन जस्तै राजाले नमान्ने हो भने पनि राजालाई जबरजस्ती खोपीमा राखेर पनि एउटा देशभक्त, राष्ट्रवादी, लोकतान्त्रिक, जनवादी त्यस्तो शासन जरुरी छ जसले यो मुलुकलाई केही वर्ष कुनै विवाद नगरिकन राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि हामीले उत्पादनसँग युवालाई जोडेर देशलाई बलियो बनाउन जरुरी छ, आत्मनिर्भर बनाउन जरुरी छ।
भनेको अबको युद्ध, अबको आन्दोलन, अबको परिवर्तन भनेको नेपाल मात्रै जोगाउने होइन, धर्म स्थापनाको आन्दोलन पनि हो।
यो बारेतर्फ छ। धर्म राज संस्था, धर्म भनेको हिन्दू, बौद्ध र किराँत धर्मराज्य, अर्थात् ओमकार फ्यामिली भित्र। यसैले हामीले धर्म सबैका लागि मान्न पाउने स्वतन्त्रता हुन्छ। जबरजस्ती धर्म परिवर्तन कठोर रूपमा दण्डनीय हुन्छ। जबरजस्ती चाहिँ हिन्दू पनि बनाउन पाइँदैन, मान्छेको व्यक्तिगत कुरा हो, तर अर्कोले परिवर्तन गराइदिँदै हिँड्न पाउँदैन। यसो भएको हुनाले धर्मको राजनीति नगरौँ भन्छन्, हामी पापको राजनीति नगरौँ भन्छौँ। धर्मैको हो राजनीति गर्ने भनेको। धर्म अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। हामी पापको राजनीति गर्ने होइन, धर्मको राजनीति गर्ने हो। तर धर्मको राजनीति भनेको जबरजस्ती कसैलाई हिन्दू बनाउने, कसैलाई चाहिँ क्रिस्चियन बनाउने, कसैलाई चाहिँ बुद्धिस्ट बनाउने होइन। पूर्ण धार्मिक स्वतन्त्रता सहित कानुनको नजरमा सबै धर्म समान रूपले प्रत्याभूत हुन्छ अधिकार उपभोग गर्नका लागि। यति बुझिसकेपछि युवा साथीहरूले प्रष्ट हुनु पर्यो कि तपाईहरूलाई पूर्व न्यायाधीश र वकिलहरूले यस्तो मजाले फसाएर ल्याइ पुर्याउनु भयो र अब हातमा तपाईँहरूको हत्कडी लगाउनेवाला हुनुहुन्छ। हत्कडी लगाउनु पर्ने, कारबाही सुरु गर्नुपर्ने पहिला रामचन्द्र पौडेल हो।
ए जुन पुस्ताले आन्दोलन सुरुवात गर्यो, जुन पुस्ताले देशमा परिवर्तनको लागि लड्यो, अब त्यही पुस्ताका युवाहरू जेल जानुपर्छ।
त्यही युवाका पुस्ता
त्यही हो उपलब्धि, जेनजी पुस्ताको उपलब्धि त्यही हो। स्वागत सर।
त्यति नै उपलब्धिमा लगेर टुङ्ग्याइदिनु भयो। किनभने मैले पहिले भनेको थिएँ, उहाँहरूले यस्तो मजाले जेनजी पुस्तालाई फसाइदिनु भयो। के भनिदिनु भयो भने हुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। अब फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि युवाहरूले भोट हाल्दैछन्? छैनन्।
छैन
फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नलाई चुनाव हुँदैछ?
छैन।
छैन। अब यो मागहरू जे जे थियो त्यो माग यो जेनजी पुस्ता र यो सरकारले पुरा गर्ने हो? होइन। किनभने फागुन 21 मा जुन चुनाव हुन्छ त्यो चुनाव जनताले डाइरेक्ट आफ्नो कार्यकारी प्रमुख चुन्ने चुनावै हुँदै छैन। त्यो चुनाव त यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा लगायतले नै, अर्को कुनै अहिले बिचमै यति बिचमै दल दर्ता भएछ भने त्यो दलहरूले जितेर अनि उनीहरूको 2/3 भयो भने मात्रै, 2/3 भएन भने फेरि कसैको केही दाल गल्दैन, फेरि आन्दोलन र विद्रोह जरुरी हुन्छ। हो यो अब हुने चुनावको परिणाममा 2/3 आएछ भने कथम कदाचित म यस्तो कुनै सम्भावना देख्दिनँ कि कसैले 2/3 ल्याउँछ। पहिलो कुरा त त्यहाँ नै धोका खानुभयो कि प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि चुनाव नहुने भनेर सही गरेर उहाँहरू सरकारमा गएर अब प्रत्यक्ष निर्वाचित कार्यकारी नचुन्ने चुनाव गराउँदै हुनुहुन्छ। यो चुनाव जेनजी पुस्ताले स्वीकार गर्ने कि नगर्ने?
यदि त्यो भयो भने 6 महिनापछि फेरि विद्रोह हुन्छ।
म विनम्रतापूर्वक कृपया जेनजी साथीहरू, यो चुनाव हुन दिने कि नदिने, यो चुनाव तपाईँ हामीले चाहेको हो कि होइन? जेनजी पुस्ताको भावना फेरि यिनै दलहरूलाई चुनावमा आएर अनि यिनको 2/3बाट अनि हामीले भने बमोजिमको संविधान संशोधन गरेर अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो कि आउने चुनाव नै प्रत्यक्ष कार्यकारीको निर्वाचन हुने गरी गर्ने हो? अहिलेसम्म सबै आन्दोलनहरूमा आन्दोलनको भावना जे थियो त्यो भावनालाई निश्चित गरेर मात्रै, त्यसलाई सुनिश्चित गरेर मात्रै चुनाव हुन्थे।
युवाहरूको सपना र बलिदानमाथि खेलवाड गर्ने।
पूर्व न्यायाधीश र वकिलहरूले खेलबाड गरेर फेरि विदेशीले भने बमोजिम गरिदिए। नेपाली युवाहरूको चाहना के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने व्यवस्था थियो, त्यो माग थियो। तर पूर्व न्यायाधीश र वकिलहरूले के षड्यन्त्र गरे? अब चुनावबाट जो आउँछ उनीहरूले भने बमोजिम हुने, जेनजीहरूले भने बमोजिम नहुने। उहाँहरूले त स्वीकार गरिसक्नुभयो। पूर्व न्यायाधीश र वकिलहरूले यसरी षड्यन्त्रमा पारिदिनु भयो उहाँहरूको आकाङ्क्षालाई। जेनजीले भनेको नहुने भनेर स्वीकार गरिसक्नुभयो सुशीला कार्कीज्यूले। अब कसले भनेको हुने? यो चुनावमा जो आउँछ भोटबाट त्यसको 2/3 भयो भने मात्रै जेनजीले भनेको माग पुरा हुन्छ। हिजो के हुन्थ्यो?
जेनजी साथीहरूले भनेपछि राष्ट्रपति पनि लखेटिन्थे, प्रधानमन्त्री पनि लखेटिन्थे। अब यस्तो रडाको मचाइदिनु हो उहाँहरूले। अहिलेसम्म हेर्नुहोस् र जे कुनै पनि आन्दोलनमा आन्दोलनकारीले भनेको माग सुनिश्चित गर्न एउटा घोषणापत्र जारी गर्ने वा अन्तरिम शासन विधान जारी गर्ने वा अन्तरिम संविधान जारी गरेर त्यो निश्चित हुने भएपछि मात्रै आन्दोलन रोकिन्थ्यो अनि अर्को चुनाव हुन्थ्यो। 8 सालको अन्तरिम शासन विधान त्यही थियो, 46 सालमा त्यही थियो। पहिला एउटा कमन अन्डरस्ट्यान्डिङ तयार गरेर सहमति हस्ताक्षर गरेर अनि मात्रै सरकारले चुनाव गराउनतर्फ गयो। त्यसै गरिकन 62-63मा पनि आन्दोलनकारीहरूले भनेको यो यो हो, यो यो कमन अन्डरस्ट्यान्डिङबाट बाहिर नजाने भनेर पहिला एउटा घोषणा गरे, सिग्नेचर गरे, त्यसपछि मात्रै अनि चुनाव भयो। अहिले चाहिँ त्यो बुढाहरूले गरेकोमा चाहिँ सबैमा हुने, पहिला मिनिमम अन्डरस्ट्यान्डिङको पोइन्ट्सहरू तयार गरेर सिग्नेचर गर्ने। अहिले चाहिँ न्यायाधीश र वकिलहरू मिलेर युवाहरूको रगतमा पौडी खेल्दै सत्तामा पहिला पुग्न हतार भयो। यस्तो कुनै सहमति अन्तरिम शासन विधान, अन्तरिम संविधान केही तयार नगरिकन यो संविधान त बचाउनुपर्छ भनेर बचाउनु कसलाई भयो? अब यिनै काङ्ग्रेस एमाले माओवादीका लागि चुनावमा आएर त्यो चुनावको 2/3 भयो भने मात्रै यो जेनजी पुस्ताले चाहेको माग उनीहरूले पुरा गरिदिने, अहिलेको सरकारले पुरा गर्ने होइन नि।
सेनाको कहाँनिर कमजोरी भयो?
सेनाको कमजोरी चाहिँ मैले यो राजनीतिक विषय भएको हुनाले सेनाले पुरापुर जनतालाई साथ दियो, नेतालाई साथ दिएन।
साथ दियो, दिएन।
नेपाली सेनाको एउटै प्रवृत्ति के हो ऐतिहासिक रूपमै भने सेनाले कहिल्यै पनि भइरहेको शासन ढाल्नलाई आफै एक्टिभ हुँदैन, तर जनताले चाहेको कुराको विरुद्धमा उभिँदैन। जनताको चाहना विपरीत नेतृत्व त्यसरी विकृत बन्दै गयो भने त्यो नेतृत्वलाई जोगाउँदैन। हेर्नुहोस्, उसले जनतालाई साथ दिन्छ।
यदि अहिलेको सरकारको सर, अहिलेको सरकारको विरुद्धमा भोलि 15 दिन, 1 महिना, 2 महिना, 3 महिना पछाडि फेरि सडकमा आवाज उठ्न थाल्यो, यो सरकार भएन भनेर फेरि विद्रोह हुने अवस्था बन्यो, फेरि युवाहरू सडकमा आउने अवस्था बन्यो भने सेनाले शासन सत्ता हातमा लिन्छ।
जति बेला अहिले त्यही भएको सेनाले जनतालाई साथ दिन्छ। अहिले पनि त्यही गरेको हो, 46 सालमा पनि त्यही गरेको हो, सधैँभरि सेनाले त्यो गरेको छ। एक दोस्रो कुरा, जनताको जुन चाहना थियो नि, जेनजी पुस्ताको जुन चाहना थियो, त्यो चाहनाको विश्वास जेनजी पुस्ताले को माथि गरेको थियो?
बालेन शाहमाथि।
प्रधान सेनापतिमाथि, प्रधान सेनापतिमाथि गरेको थियो।
ओहो,
हेर्नु, अब इन्स्टिट्युसन वाइज है, प्रधान सेनापति पतिमाथि विश्वास गरेको थियो। यत्रो प्रधान न्यायाधीश भइसकेको, यत्रो वकिलहरू बाहिरबाट पनि अरू वकिलले पनि सुझाव दिँदै थिए, यिनीहरूले जेनजी पुस्ताको भावना साँच्चै सम्मान गर्छन् होला भन्ठानेर त्यसरी प्रधान सेनापतिले आफै एक्टिभ नभइकन ल यो राजनीतिक कुरा हो, जेनजीका साथीहरू वार्ता गर्नुहुन्छ, यसलाई जसरी उहाँहरूले टुङ्गोमा पुर्याउनुहुन्छ हामी सहजीकरण मात्रै गरिदिन्छौँ भनेर सेनाले केवल सहजीकरणको काम गरिदियो। अब जो एउटा त्यहाँ समूह आयो पूर्व न्यायाधीश र वकिलहरूको, त्यसले विदेशी डिजाइन बमोजिम नेपाली जेनजी पुस्ताको भावना विपरीत कुनै पनि मिनिमम अन्डरस्ट्यान्डिङको पोइन्ट्सहरू तयार नगरी, अन्तरिम शासन संविधान जारी नगरी, किनभने बुढाहरूको आन्दोलनमा चाहिँ अन्तरिम संविधान आउनै पर्छ भनेर भन्ने यिनै वकिल र न्यायाधीशहरू थिए। यिनीहरू त्यति बेला चाहिँ भइरहेको संविधान चाहिँ अन्तरिम संविधान ल्यायो, अन्तरिम शासन संविधान ल्यायो भने देश भड्खालामा पर्छ भन्दैनथे, त्यति बेला त्यसो भन्दैनथे। त्यति बेला के गर्थे, ल्याउनै पर्छ, किनभने विश्वभरिकै युगान्तकारी परिवर्तनलाई संस्थागत गर्न ग्रहणम थेरी भन्ने हुन्छ, त्यसले संविधान मान्नु हुँदैन, जनताको बगेको रगत मान्नुपर्छ र
भनेको यो संविधान विघटन नगरेसम्म या तपाईँले अस्ति भने जस्तो यो संविधानलाई निष्क्रिय नपारेसम्म जेनजी पुस्ताको माग पनि सम्बोधन हुँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा पनि अगाडि बढ्दैन र युवाको रगतलाई बालुवामा पानी हाले जस्तो खेर जान्छ। त्यसो भए
बालुवामा पानी हाले जस्तो खतम गरियो। एक दोस्रो कुरा, म एउटै प्रश्न सोध्न चाहन्छु जेनजी साथीहरूलाई, तपाईँले अबको चुनावमा भोट हाल्न चाहनुहुन्थ्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि, अब पूर्व न्यायाधीश र वकिलहरूले षड्यन्त्र गरेर तपाईँले चाहे जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न नपाउने चुनाव गर्दै हुनुहुन्छ। अब तपाईँ भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न? तपाईँ चुनावको पक्षमा उभिनुहुन्छ कि तपाईँ विपक्षमा उभिनुहुन्छ? तपाईँ विरुद्ध षड्यन्त्र गरेर यिनीहरूले फेरि नेताकै पोल्टामा त हालिदिइसके। आज मात्रै पनि राष्ट्रिय सभा भन्ने जिउँदै छ।
जिउँदैछ
राष्ट्रिय सभाको अध्यक्षले आजै भेट्नुभयो कसलाई? सुशीला कार्कीज्यूलाई। आज अहिले हामीले यो कुरा गर्दाखेरि उहाँहरूको हो।
हो, केही बेर अगाडि।
अब उहाँलाई भेट्नुहुन्न तपाईँ जेनजी साथीहरूलाई, तपाईँहरूलाई त पक्राउ गर्न सूचना जारी गरिसक्नुभयो। पक्राउ गर्नु पर्थ्यो कसलाई? त्यही राष्ट्रिय सभाको अध्यक्षलाई हो। पक्राउ गर्नु पर्थ्यो कसलाई? यो राष्ट्रपतिलाई। यो राष्ट्रपति लगायत मिलेर 10 अर्ब 41 करोड स्वास्थ्य उपचारमा खर्च लिएको राज्यकोष लुटेर भ्रष्टाचार गरेको विरुद्धमा मैले र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ। त्यो मुद्दा राष्ट्रपतिले म्याद बुझेर जवाफ नफर्काइकन अटेर गरेर भ्रष्टाचारीको केन्द्र भएको हुनाले सकिहाल्छु म अदालतलाई झुकाउँछु भनेर उहाँले जवाफ नदिई बस्नु भएको छ। यस्तो भ्रष्टाचारीसँग गएर भ्रष्टाचार निर्मूल गर्ने सरकारको प्रधानमन्त्रीले गोपनीयताको शपथ ग्रहण गर्नुभयो। युवालाई चाहिएको थियो पारदर्शिताको शपथ ग्रहण। अब तपाईँ यसमा विश्वास गर्नुहुन्छ? तपाईँको भनाइ के थियो युवा साथीहरू? प्रदेश सभामा पनि सांसदहरू, मुख्यमन्त्री, मन्त्री, प्रदेश प्रमुख भ्रष्टाचारी छन्, तिनलाई कारवाही गर्नुपर्छ। त्यो त जोगाइयो त
युवा पुस्ताको माग त वडा सचिवसम्म कारवाही हुनुपर्छ भन्ने माग हो नि।
हो, वडासम्म जोगाइयो त। युवा साथीहरू के तपाईँको प्रतिनिधि हो उहाँ? अहिले सरकारमा जो हुनुहुन्छ तपाईँको माग विरुद्ध काम गर्नुभयो त, किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्न नदिने षड्यन्त्र गरेर स्पष्ट गरिदिनु भयो अबको चुनाव प्रत्यक्ष कार्यकारीको हुँदै छैन। दोस्रो अघि भने भ्रष्टाचारीबाट शपथ ग्रहण गर्नुभयो, गर्नु पर्थ्यो के? राष्ट्रिय सभा पनि भङ्ग गर्नु पर्थ्यो, गर्नुभयो? गर्नु भएन। के चाहिँ माग पुरा भयो तपाईँको? तपाईँले राख्नुभएको कुनै पनि माग पुरा नहुने कुरा निश्चित गरिदिनु भयो। अब पुरा कसैले गर्छ भने अब हुने चुनावबाट जो जो आउँछन् तिनीहरूले चाहिँ पुरा गर्छन् भनेर कानुन बनाइदिनु भयो उहाँहरूले। अहिलेको कानुन अब के हो? अहिले पूर्व न्यायाधीश र वकिलहरूले युवाहरूलाई षड्यन्त्र गरेर भड्कालामा हालिदिएर बनाइदिएको अहिलेको यो देशको जोसुकै न्यायाधीश वकिल जोसुकैले पनि व्याख्या गर्दा यही हो निष्कर्ष। अहिलेको सरकारले केही पनि गर्न नपाउने नसक्ने, किनभने यो अन्तरिम शासन विधान अन्तरिम संविधान नभएको हुनाले यो नागरिक सरकार नै हुन सकेन। नागरिक सरकार हुन प्रोभिजनल गभर्मेन्ट हुँदैन, सिभिक गभर्मेन्टको फरक कुरा हुन्छ।
अब युवा साथीहरूले के माग उठाउनु पर्यो?
युवा साथीहरूले पहिला निर्णय गर्नु पर्यो जेनजी साथीहरू, यो हुँदै गरेको चुनाव जुन छ तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि यत्रो रगत बगाउनु भयो, तर यो रगतभन्दा यी दलहरूले बनाएको संविधान प्यारो भयो, पूर्व न्यायाधीश र वकिलहरूलाई षड्यन्त्र भयो। यो चुनाव सफल हुन दिने कि नदिने? यो चुनाव हुन दिने कि नदिने? यो चुनावमा भाग लिने कि नलिने? किनकि हामी के चाहन्थ्यौँ, युवा साथीहरू के चाहनुहुन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि भोट हाल्न पाऊँ। भोट हाल्न के चाहिँ
त्यो हुँदैन स्वागत सर, अब कुनै हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा मर्यो अब।
100% आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्नलाई हुँदै छैन, किनकि यो संविधान उहाँहरूले जीवित राख्नुभयो, यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्थै छैन।
भनेको यसमा कङ्ग्रेस एमाले माओवादीको चलखेल भयो कि बाह्य राष्ट्रहरूको?
पूर्व न्यायाधीश र वकिलहरूको भयो, दुईटाको मात्रै, अरू कसैको छैन।
ए भनेको आज मुलुकलाई भड्खालोमा हाल्ने काम स्वयं वकिल र न्यायाधीशले गरिरहेछन्।
स्वयं वकिल र न्यायाधीश यी दुईटा।
ओहो, तपाईँ आफै वकिल भएर यो कुरा प्रश्न पार्दै हुनुहुन्छ?
म जतिको सत्य बोल्ने को छ? मलाई केहीको डर छैन कहिले पनि। मैले जे भन्छु नि जेनजी पुस्ता साथीहरूले बुझ्न थालिसक्नुभयो, जेनजी साथीहरूले बुझिसक्नुभयो।
अधिकांशले बुझ्नुभयो।
यो त हामी त भड्खालामा परेछौँ, जसलाई विश्वास गरियो उसैले सिगान पुसिदिए जस्तो गरेर नाक काटिदियो। मैले डे वानदेखि भनेको थिएँ कि थिइनँ, कुनै पनि हालतमा हुँदैन तपाईँहरू विरुद्ध। अब आजै आइसक्यो त दुईटा दलहरूले, तपाईँ प्रष्ट हुनुहोस्, दलभित्र अहिले दुईटा खाका कोरिँदैछ, दुईटा विचार आए, यो चुनावमा भाग लिनै पर्छ भन्ने पनि तिनै 8 दलभित्रबाट आइसक्यो। भाग लिन हुन्न, हामी भाग नलिने भन्ने पनि विज्ञप्तिसहित आइसक्यो हो नि। अब भाग लिन पर्छ भन्नेहरूको योजना के हो? यो चुनावमा भाग लिँदा अब हुने संसद जुन हुन्छ त्यसमा कसैको पनि बहुमत पुग्न नदिने, पुराना दलहरू जति एक ठाउँमा आएर 2/3 हुन नदिने। 2/3 नभई संविधानै संशोधन हुँदैन त। यो संविधान अहिले जुन छ, व्यवस्था जुन छ, भ्रष्टता जुन छ, यो पूर्ण रूपेण कायम रहने निश्चितै भयो कि अब 100% निश्चित। यो षड्यन्त्र कसले गर्यो? पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अधिवक्ता ओमप्रकाश अर्याल, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य।
तपाईँले सिधा सिधा आरोप लाउनु भयो,
आरोप होइन, तथ्य प्रमाण, तथ्य प्रमाण।
नामै तोकेर।
स्वागत नेपाल त्यो दायाँ बायाँ गरेर होइन बोल्ने होइन नि, देखिएका चाहिँ यी तीन हुन्। यी तीनजना सुरुदेखि अन्त्यसम्म योजना बनाएर युवाहरूको भावनालाई पूर्ण रूपमा, युवाहरूको रगतलाई पानी बनाइदिनु भयो र यो चुनाव युवाहरूले चाहे जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको नहुने गरिकन बनाउनु भयो। संविधान जीवित छ भन्नुभएको छ उहाँहरूले, जीवित राख्नुभयो। त्यो राख्नु नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुन नदिनु हो, किनभने आउने चुनावमा 2/3 हुन नदिन अब 8 दल एक भइसके।
तर स्वागत सर, तपाईँले भने जस्तो कुरा, तपाईँले भनेको कुराहरू यदि जेनजी पुस्ताले या युवा पुस्ताले सबै पछिल्लो समयका जुन उर्वर नेतृत्व गर्नको लागि तयार छौँ भने सक्षम पुस्ताले यो कुरा छर्लङ्ग बुझे भने त यो चुनावै हुँदैन नि। 6 महिना अगाडि त फेरि विद्रोह हुने अवस्था देखियो।
मैले प्रश्न गरिसकेँ, जेनजी साथीहरू, तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामीले अब छोड्यौँ भन्नुहोस्,
ए छोड्यौँ भन्नुपर्ने?
छोड्यौँ भन्नुहोस्, किनभने तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन भनेर हुन लागेको चुनाव गराउनलाई सुशीला कार्कीज्यू र अघि भनेका अधिवक्ताहरूले जो अहिले सरकारमा पनि छन्, यिनीहरूले पुरै कानुन अहिले बनाइसके। अब तपाईँले कि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्दैन भन्नुहोस्, होइन र?
भनेको केही युवा पुस्ताका नेताहरूले या जेनजी साथीहरूले विरोध गरिरहेका थिए कि बालाई फालेर आमालाई ल्यायो, किन ल्यायो भनेर, त्यो प्रश्न आज साकार भयो?
अहिले मैले भनिसकेँ, तपाईँको के कुरा बाँकी रह्यो? अब के कुरा बाँकी रह्यो? प्रदेश, यो पनि प्रश्न उठाउन आएको थियो, प्रदेश सभा भङ्ग गर्ने भयो? भएन।
भएन।
भ्रष्टाचार गर्नेहरू राष्ट्रिय सभामा छन् त, राष्ट्रिय सभाका सांसदहरूले अहिले पनि तलब भत्ता खाइरहेछन् त, काम गरेका छैनन् त। अहिले राष्ट्रिय सभा चलिरहेको छैन, तलब आइरहेछ, भ्रष्टाचार होइन यो? देखिदेखि भ्रष्टाचारीहरू छन् त। राष्ट्रिय सभाको अध्यक्षले सुशीला कार्कीसँग कार्यकारी प्रधानमन्त्री नबनाउने चुनाव गर्न आज छलफल गरेर उहाँ सहमत भइसक्नुभयो त।
भनेको अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले अब जो युवाहरूको शरीरमा निधारमा ताकी ताकी गोली हान्न लगाउने निर्देशन दिने ती केपी ओली, ती गृहमन्त्री रमेश लेखक, तिनीहरूलाई कारबाही गर्ने ल्याकत राख्दैनन्।
अघि मैले भने,
भन्नुहोस्, सिधा भन्नुहोस् न, केपी ओलीको कारबाही हुँदैन अब, उनीहरू फेरि राजनीतिमा आउँछन्?
सुन्नु न, सुन्नु न, राजनीतिमा आउने त भनिसके त, राजनीतिमा नआऊ भनेको होइन कि राजनीतिमा आऊ, तर पहिला के निश्चित गर, कार्यकारी प्रधानमन्त्री जनताले सिधा चुन्न पाउने लिखित सहमति खोइ छ अहिलेसम्म?
छैन,
संविधान यही छ होइन? यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने चुनाव लेखेको छ।
छैन।
अबको चुनाव के हुँदैछ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने चुनाव हुँदैछ। अब जेनजीले भोट हाल्ने, यत्रो रगत पनि बगाउने, लड्ने भिड्ने, अनि न्यायाधीशहरूको पनि भ्रष्टाचारको छानबिन गर्न सक्ने कुनै पनि व्यवस्था हामी मान्दैनौँ भनेर अहिले प्रधानमन्त्री र गृहमन्त्रीले भनिसके त। त्यो किन भने यो संविधान जो जीवित राख्छौँ उहाँहरूले भन्नुभयो, यो संविधानमा नागरिक सरकारले न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न पाउने व्यवस्थै छैन, गर्नै सक्दैनन्। त्यो कसले गर्छ? पार्टीहरूले तयार गरेको संरचना न्याय परिषद भन्नेले मात्रै गर्न पाउँछ, संविधानमा त्यही लेखाएको छ। नागरिक सरकारले त राष्ट्रपतिदेखि न्यायाधीश सबको गर्न सक्नुपर्ने हो नि त, छैन, त्यो पनि छैन,
भनेको रावणका तिनटा टाउका त काटिए, 7वटा टाउका शेष छन् अझै,
अझै बाँकी छ
त्यसरी बुझ्नु पर्यो।
सम्पूर्ण। त्यो तिनवटा पनि काटिया छैन, छैन, कुनै पनि छैन।
छैन।
पहिला जे थियो त्यो यति मात्रै भयो। यिनै नेता दलहरू बीचको चुनाव केही समय पछाडि हुँदै थियो, अगाडि सारियो। प्रधानमन्त्री मन्त्रीहरू एउटा ग्रुपको थियो, अहिले अर्को ग्रुपको आयो। यो बाहेक केही पनि भएको छैन, केही पनि भएको छैन।
के चाहिँ भयो? ल युवाका माग मलाई 1 2 3 भन्नु त।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्ने, प्रदेश संरचना खारेज गर्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने, जुन अस्तिको हत्या गर्ने, हत्या गर्न लगाउनेहरूलाई कारवाही गर्ने,
निश्चित भयो नहुने, निश्चित भयो नहुने, निश्चित भयो नहुने, निश्चित भयो नहुने, तर आन्दोलनकारीलाई जेल हाल्ने चाहिँ एकदम उहाँहरूले घोषणा गरिसक्नुभयो। मन्त्री प्रधानमन्त्रीहरूले नै अब यिनीहरूलाई पक्राउ गर्ने भन्नुभयो। पक्राउ पहिला कसलाई गर्नु पर्थ्यो?
वडा तहदेखि प्रधानमन्त्री कार्यालयसम्मको ब्युरोक्रासीलाई अब नयाँ तरिकाले जाँच दिनुपर्ने अवस्थामा ल्याउने, यी मागहरू सकिए, युवाहरू हारिसके।
नहुने त निश्चित भयो त। अहिले योभन्दा अर्को पराजय के हुन्छ? इतिहासमा कुनै पनि आन्दोलनको यति अवमूल्यन गरिएको थिएन।
70-75 जनाको बलि चढ्यो, अझै 70-75 जना, अझै हजारौँ जना बलि चढाउनु पर्ने हो देशको परिवर्तनको लागि। अब
इतिहासमा कहिल्यै पनि यति रगत बगेको क्रान्तिलाई मान्यतै नदिकन पहिलाकै जे छ त्यही स्वीकार गर्छु भनेर मन्त्री प्रधानमन्त्री मात्रै हुन चाहनेहरूको एउटा इतिहास यो नेपालमा नयाँ भयो। संसारमा जहाँ पनि ग्रन्डम थ्योरी अनुसार परिवर्तनले पुरानोलाई ध्वस्त बनाएपछि, सम्पूर्ण ध्वस्त बनाएपछि फेरि पनि परिवर्तन अस्वीकार गरेर, युवाहरूको चाहनालाई अस्वीकार गरेर पुरानैलाई मानेर पुराना गलत गर्नेहरूलाई चाहिँ संरक्षण दिएर क्रान्तिमा होमिनेहरूलाई चाहिँ पक्राउ गर्नका लागि सूचना जारी गरिएको यो विश्वको पहिलो क्रान्तिलाई अवमूल्यन गरिएको उदाहरणहरू नेपालको।
भनेको युवाको आशालाई पनि मारियो र सेनाको विश्वासलाई पनि मारियो,
सेनाको विश्वास थियो उहाँहरूप्रति,
त्यसलाई पनि निमिटान्न पार्ने काम गर्नुभयो।
यसलाई किनकि जेन्जी पुस्ताले जे चाहेको छ त्यसलाई फेरि विद्रोहमा नआउने गरिकन उहाँहरूले सेफ ल्यान्डिङ गर्नुहुन्छ होला भन्ने थियो, तर पोलेर खाइदिनु भयो युवाको चाहना। त्यो क्रान्तिमा बगेको रगत सेनाले लिएको विश्वासमाथि पनि घात भयो।
अर्को एउटा चर्चा हुन थाल्यो नि सर, यही व्यवस्था गणतन्त्रमै रहेर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा गएर मुलुक अगाडि बढाउनु पर्छ भन्ने एउटा युवाको जमात थियो, त्यो जमात सडकमा आयो। तपाईँले भनेअनुसार उनीहरूको भावनामाथि कुठराघात भयो। यति मात्रै होइन, अब त गाईगुई चल्न थालिसक्यो नि। हिजो राजा चाहिँदैन भन्नेहरू पनि अब राजा हो देश बचाऊ भन्न थालेको अवस्था देखियो। सामाजिक सञ्जालतिर पनि राजा चाहियो भन्न थाले। आजको दिनमा युवाहरूमाथि कुठराघात भयो, कसैले बचाउन सक्छ भने राजा हो भन्न थाले। अब के हो सर, अब what next? मुलुकमा के हुन्छ, अब के हुँदैछ? तपाईँले भनेको कुरा त धेरै कुराहरू मिल्छन्।
सबैभन्दा मुख्य कुरा नेपाली कङ्ग्रेसभित्र पनि एमाले, माओवादी, राप्रपा, रासपा सबैभित्र गलत पनि छन्, असल पनि छन्। कङ्ग्रेसले बीपीको विचार छोडेको कारणले र कम्युनिस्टको पछि लागेको कारणले आज कङ्ग्रेसको पनि हालत यो भयो। त्यसै गरी एमाले मदन भण्डारीले लिएको विचार राजा अटाउन सक्छन्
जनताको बहुदलीय जनवादभित्र मेनिफेस्टोभित्र राजा छन्,
हो भनेको कुरालाई एमाले पनि छोडेको कारणले, त्यसै गरिकन राप्रपा यस्तो भ्रष्ट कम्युनिस्टहरूसँग मिल्न हुँदैन भन्ने आदर्शबाट आएको थियो, त्यसलाई छोडेको कारणले नयाँ भनिएको रासपा त्यो यिनै पुराना दलहरूसँग पटक पटक एकपछि अर्को अर्कोपछि अर्कोसँग मिल्दै सरकारमा नजाओस्, खबरदारी गरोस् भन्ने जनताको चाहना थियो, त्यो पनि नगरेको कारणले। तर यिनै असल विचार राख्ने ती सबै दलभित्र असन्तुष्ट बनेर बसेका साथीहरू हुनुहुन्छ। यी सबै दलमा भएका साथीहरू जो अहिले म राजाको कुरा उहाँहरूलाई स्वीकार गर्नुहोस् भन्दिनँ,
तर
त्यो बाहेकको राष्ट्रवादिता, देशभक्ति, संस्कृति, सबैको संस्कृतिलाई बराबरी मान्यता दिएर अगाडि बढ्न चाहने साथीहरू जो जो हुनुहुन्छ, तपाईँको पुरानो काङ्ग्रेसले, एमाले, माओवादी, राप्रपा, रासोपा यिनीहरूले गरेनन्। यसैले यी साथीहरू जति एक ठाउँमा जुट्नका लागि म आह्वान गर्छु। तपाईँहरूलाई हिजो त हामी यो यो पार्टीमा थियौँ भन्ने लाज लाग्छ, डर लाग्छ, अप्ठ्यारो लाग्छ भने त्यसको सहजीकरण म गर्छु। म नेता हुन खोजेको होइन, हुन्न पनि तपाईँहरू नै हुनुहोस्, जो हुनुहुन्छ म सहजीकरण गर्छु।
सहजीकरण मात्रै गरिदिने।
एक ठाउँमा आउने वातावरण बनाऊँ। अहिले सबैले आफ्ना नेतृत्वहरू सबै बिर्सौँ, हामी एक ठाउँमा आउँ र एक ठाउँमा आएर साँच्चै अस्तिको जेन्जी पुस्ताको जुन भावना थियो त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने, भ्रष्टाचारलाई यसरी कारवाही गर्ने, यो संविधानलाई अहिले तत्कालका लागि निलम्बन गर्ने, खारेज नगर्ने, निलम्बन भनेको खारेज होइन, त्यतिसम्म गरेर अनि अगाडि बढ्नका लागि एउटा कमन कन्सेन्सस हामी बिल्डअप गरौँ। त्यो गर्नका लागि म पूर्ण रूपमा आह्वान गर्छु, तयारी गर्छु, सहजीकरण गर्छु र मलाई कहीँ पनि कतै पनि जानु छैन। म जान्न, म अहिले जे छु, जस्तो अवस्थामा छु, जे गर्दैछु यो मेरा लागि ठिक छ। तपाईँहरू मध्येबाटै कोही नेतृत्व छान्नुहोस्, तपाईँहरू नै अनुभवी हुनुहुन्छ। म त एउटा कानुनको क्षेत्रको मात्रै अनुभवी हो, न्यायको होइन, कानुनको सिद्धान्तको मात्रै म एउटा अध्येता हो। त्यो भएको हुनाले तपाईँहरू नै गर्नुहोस् त्यो जे जे गर्नुपर्छ। मलाई राजनीति खासमा गर्न मन लाग्दैन, मन पनि पर्दैन। भएका गलत कुराहरू मैले देखाइ मात्रै दिन्छु। मैले बिग्रेको कुरा देखाउँछु होला, बनाउन नसक्न पनि सक्छु।
तपाईँ अर्जुनको भूमिकामा होइन, कृष्णको भूमिकामा बाँच्न चाहनुहुन्छ।
किनभने अर्को एउटा यो एउटा कुनै सर्ट टी सर्ट हामीले लगाइरहेको त्यो कहाँ बिग्रियो म भन्न सक्छु। टेलर्सले सिलाइसकेपछि यहाँ त बिग्रेछ दाइ, यो फेरि बनाइदिनु भन्न सक्छु। आफै बनाउनु त भन्यो भने म बनाउन सक्दिनँ। राजनीति तपाईँहरू नै गर्नुहोस्, यहाँ यहाँ गलत भइरहेछ है, यो भइरहेछ है, म भन्न सक्छु त्यति चाहिँ पढेका कानुन इत्यादि सिद्धान्तका आधारमा। अहिले मैले जेनजी साथीहरूलाई गरेको त्यही हो, तपाईँहरू नै गर्नुहोस्। तर यो बिग्रियो मैले सुरुदेखि भनिरहेको छु, यो सर्ट बिग्रिँदैछ टेलर्समा सिलाउने दाइ, यो बिग्रिँदैछ भन्दैछु, भन्दा भन्दै अर्को ढङ्गले सिलाइदिनु भयो, सर्ट त यता न दौरा भयो न सर्ट भयो, त्यो खालको अहिले बनेर आयो। फेरि पनि हामीले यो क्रान्तिले ल्याएको जुन परिवर्तन युगान्तकारी भन्दैछौँ, यो सबै फल्स मिडियाहरू हो। युगान्तकारी परिवर्तन भन्ने, युगान्तकारी परिवर्तन हुन संसारका विश्वविद्यालयमा एउटै कुराबाट मात्रै डिफाइन्ड भइसकेपछि भनिन्छ, त्यो भनेको ग्रन्डम प्रिन्सिपलबाट आन्दोलनको भावना संविधानभन्दा माथि भयो भने र पहिल्यै निश्चित गरेर संविधानभन्दा माथि भएको त्यो आन्दोलनको भावनाको पछि आउने संसदले परीक्षण पनि गर्न नपाउने। हेर्नु हो, यो ग्रन्डम प्रिन्सिपल हो। म विनम्रतापूर्वक कृपया प्रधान न्यायाधीश भइसक्नुभएका सुशीला कार्कीज्यू, तपाईँले कहाँ पढ्नुभयो? एउटा क्रान्ति एउटा परिवर्तन पछि हामीले जे ल्याउन खोज्छौँ नि, त्यो ल्याउन खोज्ने कुरालाई भइरहेको संविधानले परीक्षण गरेर अवैधानिक थियो भन्न सक्ने स्थिति भयो भने त्यो युगान्तकारी परिवर्तन हुँदैन, त्यसलाई ग्रन्डम प्रिन्सिपलले मान्दैन। तपाईँले ग्रन्डम प्रिन्सिपल चिट नचोरी पास गर्नुभएको हो कानुन भने पढेको हुनुपर्छ, त्यत्तिकै प्रधान न्यायाधीश हुन्छ।
त्यत्तिकै प्रधान न्यायाधीश हुन्छ?
अब के गर्नुभयो त? षड्यन्त्र गर्नुभयो। पढ्नु भएको छ, जान्नु भएको छ, भीमार्जुन आचार्यज्यू, ओमप्रकाश अर्यालज्यूहरूले पनि पढ्नु भएको छ, जान्नु भएको छ। तर म चुनौती दिन चाहन्छु विश्वका विश्वविद्यालयका प्रोफेसरहरू, प्रधान न्यायाधीश भइसकेका वकिलहरू समेतलाई, तपाईँले यसलाई युगान्तकारी परिवर्तन भन्नुहुन्छ भने, यो युग परिवर्तन गर्ने, युगलाई अन्तर ल्याउने परिवर्तन भन्नुहुन्छ भने त्यस्तो परिवर्तन भन्नलाई केले मान्यता दिन्छ? एउटै थ्योरीले दिन्छ, ग्रन्डम थ्योरी। त्यो ग्रन्डम थ्योरीले के भन्छ भने भइरहेको संविधानभन्दा तपाईँले क्रान्तिको चाहनालाई, आन्दोलनको भावनालाई संविधानभन्दा माथि राख्नुपर्छ। त्यो संविधानले नै त्यो आन्दोलनले के कुरा ल्यायो त्यसको वैधानिकताको परीक्षण गर्न सक्छ र यो संवैधानिक भएन भनेर पछि निर्वाचनबाट आउनेले हटाउन सक्छ भने त्यसलाई युगान्तकारी परिवर्तन भनिँदैन, त्यसलाई ग्रन्डम प्रिन्सिपल भनिँदैन। मलाई दुःख लागेको छ कि अहिले मैले भीमार्जुन आचार्यज्यू, हाम्रो चाहिँ ओमप्रकाश अर्यालज्यू र प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीज्यूलाई पढाइरहनु परेको छ ग्रन्डम थ्योरी। तपाईँहरूलाई थाहा छ मैले पढाउनु जरुरी थिएन, तर तपाईँहरूले योजना बनाउनु भएको थियो युवा पुस्ताको आकाङ्क्षामा धोका दिने। युवा साथीहरू प्लिज तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूको कुनै पनि विजय हुन लागेको अवस्थाबाट यिनै पूर्व न्यायाधीश र वकिलले तपाईँलाई धोका दिए र यो युगान्तकारी परिवर्तन भएन। अब आउने संविधान हामीले कुन बनाउन खोजेका थियौँ, तपाईँहरूले बनाउन खोज्नु भएको थियो, एउटा कुरा होला, त्यो भन्नु भने ठिक छ, तर यो आन्दोलनले स्थापित गरेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने वा अरू जेसुकै भन्नुहोस् तपाईँ, होइन, यो चिजहरूलाई त्यो त गलत हो भनेर अब आउने चुनावबाट छानिएका मान्छेले भनेर तपाईँको आन्दोलनै गलत थियो, त्यसको माग गलत थियो भनेर भन्न सक्नुहुन्छ।
त्यस्तो
त्यो भन्न सक्ने छुट यो संविधानमा छ। यो संविधान बचाउनुको अर्थ उद्देश्य नै त्यही थियो। म विनम्रतापूर्वक निवेदन गर्छु, यो चुनाव तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छान्नका लागि हुँदै छैन।
हुने कि नहुने भन्ने तपाईँको आन्दोलनको कुनै पनि अर्थ रहेन, किनकि हुने कि नहुने भन्ने त चुनावपछि आउने मान्छेहरू जो हुन्छन् ती मान्छेले निर्णय गर्छन्, त्यो पनि 2/3 भयो भने मात्रै।
भनेको स्वागत सर, तपाईँ राजनीति गर्दिनँ, तपाईँ अन्य गर्नुहोस्, सहजीकरण गर्छु भन्नुभयो। यदि तपाईँ अहिलेको अवस्थामा सुशीला कार्कीको ठाउँमा प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो? त्यो पनि त प्रश्न गर्ला नि त जनताले।
सिधा, एकदम सिधा प्रष्ट छ। मैले त पहिले बताइदिएको थिएँ के गर्नुपर्छ पनि भनेको थिएँ। यो मिनिमम अन्डरस्ट्यान्डिङको एउटा डिक्लेरेसन तयार गर्ने, यो भनेको न्यूनतम सहमतिको एउटा घोषणापत्र। यस्तै गरेको थियो कि 62-63मा बुढाहरूले गरेको आन्दोलनमा चाहिँ संविधान पहिला निलम्बन गरेर त्यस्तो घोषणा गर्नुपर्छ भन्ने यिनै भीमार्जुन आचार्य, ओमप्रकाश अर्याल र हाम्रो चाहिँ पूर्व न्यायाधीश प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नै हो। त्यति बेला चाहिँ भन्नुहुन्थ्यो, अहिले भन्नु भएन किन? अहिले षड्यन्त्र थियो। म पहिला के गर्थेँ भने एउटा यो मलाई दिएको वा प्रधानमन्त्रीलाई दिएको नियुक्तिमै चुनाव गराउनका लागि भनेर लेखेको छ नि त, त्यो बाहेक केही पनि भनेको छैन। चुनाव गराउनका लागि मात्रै भनेको छ। यसलाई अन्तरिम सरकार भने यसलाई नागरिक सरकार भनेर सर्वशक्तिशाली नागरिक सरकारको मान्यता नै दिएन नियुक्ति पत्रमा। म त्यो नियुक्ति पत्रै बुझ्ने थिइनँ। एक
भनेको त्यो नियुक्ति पत्र कङ्ग्रेस, एमाले र माओवादीले लेखेका हुन् सिधा भन्दा।
होइन, लेख्न चाहिँ सुशीला कार्की स्वयंले लेख्नुभयो, भीमार्जुन आचार्यले लेख्नुभयो, ओमप्रकाश अर्यालज्यूले लेख्नुभयो, किन डिजाइनै उहाँहरूको हो।
त्यसो भए तपाईँले भनेको पटक पटक षड्यन्त्र षड्यन्त्र भन्नुभयो, त्यो षड्यन्त्रको नायक को हो?
अब सुशीला कार्कीज्यू, ओमप्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यू, म आउँदैछु।
उहाँहरूलाई के फाइदा हुन्छ?
यसलाई रोक्न पर्ने थियो, विदेशीले यही भनेको थिए, यही भनेको थिए सिधा।
बल्ल पोइन्टमा आउनुभयो, अघिको प्रश्न बल्ल एन्सर आयो।
अब म आउँदैछु। के गर्नुहुन्थ्यो? पहिला के गर्थे? आउने चुनाव नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बनाउनका लागि यो संविधानलाई निलम्बन गर्ने थिए। निलम्बन भनेको अन्त्य गर्ने होइन नि। कुनै कर्मचारीलाई निलम्बन गर्यो भने जे कुराको परीक्षण गर्न खोजिँदैछ त्यो परीक्षण गर्दाखेरि त्यो कुरा गलत रहेछ भने त्यो फेरि कर्मचारी कायमै रहन्छ। हो निलम्बन। राजा महेन्द्रले पनि संविधानका धाराहरू संविधानहरू निलम्बन गर्नुभएको थियो एउटा समय। 36 सालमा फेरि छुट दिएको हो दलहरूलाई। हेर्नुहोस् है, मैले त्यो निलम्बन गरेर अनि युवाहरूले चाहेको कुरा के हो त्यो नै गर्ने। अहिले त बुढाहरूले चाहेको चुनाव हुन आँट्दैछ साथीहरू। तपाईँ युवाले चाहेको चुनाव हुँदै छैन, जेनजीले चाहेको चुनाव हुँदै छैन, बुढाहरूले चाहेको चुनाव हुँदैछ, जुन चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि तपाईँ भोट हाल्दै हुनुहुन्न। अब तपाईँ भोट हाल्नुहुन्छ कि हुन्न जेनजी साथीहरू, मलाई यति भनिदिनुहोस्। तपाईँ भोट हाल्नुहुन्छ, म तपाईँहरूलाई नमस्कार गरिहाल्छु, तर फेरि पनि भन्छु त्यस्तो भोट हालेर तपाईँले ल्याउन खोजेको परिवर्तन हुँदैन।
त्यसो भए स्वागत सर, देउबाको ठाउँमा गगनलाई फाइदा भयो, प्रचण्डको ठाउँमा नारायण काजीहरूलाई फाइदा भयो, ओलीको ठाउँमा शङ्कर पोखरेल, ईश्वर पोखरेलहरूलाई फाइदा भयो, त्यो बाहेक अरू केही पनि भएन।
एक सरकार यो चुनाव अलिक पछाडि हुन्थ्यो, अलिकति अगाडि आयो, सरकारमा केही थिए अरू आए। अघि भने जस्तो गगन थापाजीहरूलाई अरूलाई फाइदा हुन्छ कि हुँदैन त्यो त अब आउने चुनावले देखाउँछ। तर जो भए पनि गगनको ठाउँमा अर्को होइन, नील गगन हुनुहोला हो, यो त हो।
तर तपाईँले भनेका षड्यन्त्रका हाँगाहरू त यस्तै देखिए नि त होइन?
अर्को पुस्तामा आउने भयो, ल्याउने भयो। तर सर्पको पुस्ता के हुन्छ?
सर्पै हुन्छ, भ्रष्टको पुस्ता भ्रष्टै हुन्छ, दुष्टको पुस्ता दुष्टै हुन्छ।
सर्पै हुन्छ। बुवासोको पुस्ता बुवासै हुन्छ। हो, अहिले पनि त्यो कुन उमेरको छ भने जेन्जी साथीहरूले कारवाही गरेको होइन नि त। नभए गगनलाई कारवाही नगर्नु पर्थ्यो नि त, होइन र? विश्वप्रकाशलाई नगर्नु पर्थ्यो नि त। गगनको उमेरको त होइन नि त, एक देउबाको उमेरको त होइन नि त उहाँ। त्यो किन गरेको भन्दाखेरि जेन्जी पुस्तालाई साथ एकदमै राम्रोसँग थाहा छ कि उमेर केही पनि होइन। उमेर देउबाकोलाई मात्रै कारवाही गरेन, उमेर गगनकोलाई पनि कारवाही गरे, किनभने दिमागमा चाहिँ त्यही बुढो पुरानो व्यवस्था संविधान बसेको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। यसैले यो बुढो दिमाग बोकेर बस्ने ज्यानको मात्रै युवालाई पनि सम्झाउनुपर्छ भनेर उहाँहरूले कारवाही गर्नुभयो।
सर अब थोरै कारवाहीमा आएँ। तपाईँले भन्नुभयो अब युवा पुस्ताहरूलाई या जेनजी पुस्ताले जसले विद्रोह गर्यो उनीहरूलाई कारवाही गर्ने तयारी या षड्यन्त्र बुनिँदैछ।
सूचनै आइसक्यो त, प्रहरीबाट आयो, अदालतबाट आयो, अरू चाहिँ तपाईँको सङ्घ संस्थाहरूबाट आयो, र यी सबै साथीहरू जो हुनुहुन्छ,
यो परिवर्तनको लागि लडेका साथीहरूलाई कारवाही गर्ने हो भने हिजो 17,000को ठाउँमा म 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्डलाई कारवाही गर्ने कि नगर्ने?
म आउँदैछु। अघि नै भने पहिलो कारवाहीको सुरुवात कहाँबाट हुनुपर्थ्यो? रामचन्द्र पौडेलबाट। उहाँहरूले मिलेर अघि भनिहालेँ स्वास्थ्य उपचारका नाममा गरेको भ्रष्टाचार मैले डेटासहित मुद्दा हालेको छु, सर्वोच्चमा छ। 17,000 मध्ये 5,000 मार्छु भनेर भन्ने प्रचण्डहरूलाई कारवाही होइन। कारवाही पहिला यो सरकारले प्राथमिकतामा कसलाई राख्यो? यी जेन्जी साथीहरूलाई राख्यो,
जसको कारण आफू मन्त्री हुन पाछन् उनीहरूलाई कारवाही गर्ने
जसको कारण हो। उहाँहरूको वक्तव्यमै के आयो? उहाँहरूले बगाएको रगत लगाएको आगोबाट हामी यहाँ आएका छौँ पनि भन्नुभयो।
भन्नुभयो।
अब पहिलो कारवाही चाहिँ त्यसमा गौरव महसुस पनि गर्नुभएको छ, गौरव महसुस वाक्य यो प्रयोग भएको छ, गर्नुभएको छ
ए आगो लगाएर गौरव महसुस पनि गर्नुभएको छ।
गौरव महसुस। यो जेन्जी पुस्ताले उत्साहपूर्वक जे गर्यो होइन, त्यसमा गौरवमय इतिहास कायम गर्यो भनेर भन्नुभएको छ। गौरव गर्दै हुनुहुन्छ। अब के गर्दै हुनुहुन्छ? प्रचण्डहरूलाई, रामचन्द्रहरूलाई जोगाउँदै हुनुहुन्छ र पहिलो कारवाहीका लागि औपचारिक रूपमा सूचनाहरू सबै सरकारी कार्यालयबाट निस्किसके र उहाँहरूको फोटो भिडियो खोजी खोजी जसले रगत बगायो त्यसको रगतको आहालबाट पौडिएर गएर मन्त्री प्रधानमन्त्रीहरू भए, उनीहरू तपाईँलाई कारवाही गर्न सूचना जारी गर्न थालिसके फोटो भिडियोबाट हेरेर, जबकि तपाईँले दिनभरि यिनीहरूलाई सत्तामा पुर्याउन आन्दोलनमा सारा थोक गरेर लडेर भिडेर जाँदै गर्दाखेरि अहिले एकछिनमा जल्दै गर्ने एउटा कोकको बोतल टिपेर त्यो कोक खानु भएको थियो तिर्खा लागेको बेलामा, तपाईँलाई चाहिँ अपराधी जस्तो चोर जस्तो गरेर भ्रष्टाचारी रामचन्द्र पौडेलहरू र यी सबैलाई जोगाउनलाई यो सरकारले काम सुरु गरिसक्यो, तपाईँलाई पक्राउ गर्नलाई सूचना जारी गरिसक्यो। अब हामी बचाउँछौँ। म खुलेर राज संस्थावादी हो, अहिले कुनै पनि राजाको कुरा गर्दिनँ। हिजो अस्ति पहिला पनि मैले त्यो अनावश्यक रूपमा चाहिँ माओवादी भनेर चाहिँ ल्याएर पुरा यातना दिएकाहरूलाई पनि उसले खासमा बात साथ केही देशी विदेशी षड्यन्त्र बुझेको थिएन। देश राम्रो हुनुपर्छ, भ्रष्टाचार विहीन हुनुपर्छ भन्ने ती सामान्य कार्यकर्ताहरूको मैले निःशुल्क रूपमा मुद्दा हेरेको थिएँ। चैत्र 15 को तिनकुनेको आन्दोलनको पनि मैले रविन्द्र मिश्रज्यूको, धवल शमशेर जबराज्यूको र दुर्गा प्रसाईको मुद्दा हेरिनँ। मैले त्यो बाहेक सडकमा, सडक पेटीमा चाहिँ बुट पोलिस गर्ने, तरकारी बेच्ने मान्छेहरूका मुद्दाहरू हेरेँ, हाम्रो टिमले हेऱ्यो। अहिले पनि म कुनै राजनीतिक कुरा नहेरिकन तपाईँको रगतले जसलाई सत्तामा पुर्यायो त्यो सत्ताले पहिलो कारवाही तपाईँले एउटा कोक चाहिँ लिएको, एउटा गुडिया लिएर हिँड्दै गरेको मान्छे, त्यो गुडिया चोर्ने नै हो भने त्यस्तो रियोटमा गएर उसले चोर्थ्यो कि ऊ पहिलेदेखि चोर्थ्यो होला, होइन र? त्यो भएको हुनाले तपाईँले त्यो एउटा एज वाइज साइकोलोजी नबुझिकन, तपाईँले मास साइकोलोजी नबुझिकन, संसारभरि चलेको क्राउड बिहेभियर ल नबुझिकन जसरी पक्राउ गर्ने चाहिँ सूचना जारी गर्दै हुनुहुन्छ र भ्रष्टाचारलाई बचाउँदै हुनुहुन्छ र भ्रष्टाचारीबाटै तपाईँ शपथ ग्रहण गर्दै हुनुहुन्छ, तपाईँले विश्वास गरेकाले तपाईँलाई जेल हाल्न खोज्दैछन्, हामी बचाउँछौँ।
भनेको यो मास मर्डरका अपराधीहरू को को हुन्?
हामी सिधा छ नि, सत्ताका चालक, सञ्चालक, कुचालक यिनीहरू हुन् नि। मास बिहेभियर लले के भन्छ भने
भनेको पूर्व गृहमन्त्रीलाई कारवाही हुन्न सर? अब
नगर्ने बाटोमा त गइसक्यो त, नगर्ने त अहिलेसम्म सूचना आएको देख्नुभयो, तर आन्दोलनकारीलाई पक्राउ गर्ने सूचना त आइसक्यो त।
केपी ओलीलाई कारवाही हुन्न?
What is this?
देश कता जाँदैछ सर?
देश जाँदैछ युवाको जेनजी आन्दोलनको रगतको भावनाको विरुद्धको दिशामा
यतिमा त सकिँदैन, फेरि पनि परिवर्तनको लडाइँ हुन्छ।
हो। राष्ट्रपतिज्यूले आफ्नो सूचनामा भन्नुभएको छ त, फेरि पनि यस्तै अर्को खालको कुनै प्रदर्शन भयो भने त्यति बेला पनि म तुरुन्तै अर्को प्रधानमन्त्री नियुक्त गर्छु, त्यो अन्तर्निहित अधिकार मसँग छ भनेर विज्ञप्तिमै भन्नुभयो त।
ए भनेको पालै युवाले आन्दोलन गर्ने, पालै पालो प्रधानमन्त्री बनाउने, उनीहरूलाई खाना दिने, त्यस पछाडि फेरि अर्को ल्याउने, फेरि त्यसलाई पनि खाना दिने,
हो अनि हो यो कुरो राष्ट्रपतिको विज्ञप्तिमै छ त।
त्यो खेलमा राष्ट्रपति स्वयं हुनुहुन्छ।
खेलमा होइन, प्रष्टै भन्दैन भने संविधानमा कहीँ पनि राष्ट्रपतिको अन्तर्निहित अधिकार भन्ने कुरो त्यो लेखेकै छैन कि शब्दै छैन। मलाई देखाइदेऊ न, यत्रो वरिष्ठ अधिवक्ता कोही प्रधान न्यायाधीश भइसकेका राष्ट्रपतिले सिधा विज्ञप्तिमा के भन्नु भने अब फेरि तपाईँहरू विरुद्ध अर्को चाहिँ आयो भने म त्यति बेला पनि अर्को प्रधानमन्त्री ममा भएको अन्तर्निहित अधिकार, म अन्तर्यामी हो होइन, मेरो इनर सेल्फले जे भन्छ म त्यही गर्छु भनेर उहाँले विज्ञप्तिमै भनेर लेखेरै दिनुभयो त प्रधानमन्त्रीलाई। संविधानमा कहीँ छैन अन्तर्निहित अधिकार राष्ट्रपतिको, अन्तर्निहित अधिकार प्रयोग गरेर दिएँ भनेपछि सिद्धिएन।
भनेको स्वागत सर, तपाईँ देशको लागि जनताको लागि पटक पटक लड्ने मान्छे, हामी अन्तिम अन्तिममा पनि छौँ। अब यो देशलाई निकास दिने हो भने, अब युवा पुस्ताको मागलाई सम्बोधन गर्ने हो भने अबको अन्तिम विकल्प, अन्तिम ब्रह्मास्त्र के हो मुलुक जोगाउने?
अन्तिम ब्रह्मास्त्र युवाले चाहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने हो।
उहाँहरूको हातबाट त नहुने भयो, अब के गर्ने?
अब नहुने हो भने के गर्नु पर्यो?
त्यही त, अब के गर्ने? तपाईँलाई प्रश्न, सुझाव दिनुहोस्, निश्चित गर्नको लागि के गर्ने?
हुने निश्चित गर्नु पर्यो, हुने निश्चित गर्नु पर्यो। हुने निश्चित गर्न यही सरकार यही प्रधानमन्त्रीबाट हुन्छ भने हुन्छ, हुँदैन भने अर्को सरकार अर्को प्रधानमन्त्रीबाट निश्चित गराउनु पर्यो। युवालाई त चाहिन्छै चाहिन्छ। यो सरकार फेरि अस्थिर हुन्छ, यो फेरिन्छ, यसमा केही मतलब छैन। एक एक दिनमा फेरियोस्, तर युवाले भनेको हुनैपर्छ,
ए सरकार, प्रधानमन्त्री, गृहमन्त्री एक एक दिनमा फेरियोस्, तर युवाको माग सम्बोधन हुनै पर्यो
फेरियोस् हुनैपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने निर्वाचनै हुनुपर्छ। यी दलहरूलाई फेरि निर्वाचनमा आएर यिनीहरूले अनि निर्वाचनपछि बहुमत पुर्याएर कसलाई प्रधानमन्त्री संसदबाट बनाउने भन्ने यस्तो मानिँदैन।
भनेको अब पनि विद्रोह गर्नु पर्यो भने, युवाहरू सडकमा आउनु पर्यो भने यी अहिले जो जसले यो नाटक गरिरहेछन् यी सबैलाई युवा पुस्ताले भोलिको दिनमा जेलमा हाल्छ, जेनजी पुस्ताले जेलमा हाल्छ।
यो युवा पुस्ताको चाहनामा कुठाराघात गर्ने गरिकन जुन अहिले षड्यन्त्रपूर्वक यो चुनाव गर्न खोजिँदैछ, यसको विरुद्धमा युवा जाग्छै जाग्छ। किनभने युवाले फेरि पनि सांसदहरूले खरिद बिक्रीमा परेर प्रधानमन्त्री छान्ने नै चुनाव गराउन खोज्यो नि त यो सरकारले। यो सरकारले सांसद खरिद बिक्रीलाई निरन्तरता दिने भयो, भ्रष्टाचारलाई निरन्तरता दिने भयो यो सरकारले।
त्यही त प्रचण्डले त भनिसक्नुभयो एउटा पार्टी कार्यालय जल्यो, अब झन् भयङ्कर ठुलो पार्टी कार्यालय, आलिसान पार्टी कार्यालय बनाउँछौँ। एमाले भनिसक्यो अब ठुलो पार्टी कार्यालय बनाउने तयारीमा छौँ, कङ्ग्रेस जागिसक्यो। तपाईँले अघि जे जे कुरा गर्दै आउनुभयो यो त आज फ्लोरमा पुराना नेताहरू सलबलाउन थालिसके। अन्तिममा भनिदिनुहोस् कि एक लाइनमा भनिदिनुहोस्, जेनजी पुस्तालाई तपाईँको के सुझाव छ?
जेनजी पुस्तालाई तपाईँले भन्दै गरेको, तपाईँ हामी युवा साथीहरूले जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न नपाउने, दलका नेताहरूले नै संसदबाट प्रधानमन्त्री छान्ने चुनाव हुँदैछ यो फागुनमा। यस्तो चुनावमा हामी सहभागी हुन यो आन्दोलन गरेका थिएनौँ। तुरुन्तै एक ठाउँमा आउनुहोस्, भेला हौँ, बसौँ। म बस्दिनँ। तपाईँलाई कानुनका कुरा, संविधानका कुरा, ग्रन्थम थेरीका कुरा, यी कुराहरू विश्वमा कहाँ कहाँ के के भएका छन्, युगान्तकारी परिवर्तनलाई कसरी संस्थापित गरिन्छ, यो कुरा तपाईँहरूलाई म विनम्रतापूर्वक एकदमै सामान्य बनेर खालि तपाईँहरूलाई देखाइ मात्रै दिन्छु। सबै अरूलाई थाहा पनि होला, त्यो थाहा छ भने म दोहोऱ्याएर एकचोटि स्मरण गराइदिन्छु। निर्णय तपाईँहरू नै गर्नुहोस्। यस्तो खालको चुनाव तपाईँ हुन दिनुहुन्छ कि दिनुहुन्न? तपाईँले चाहेको यस्तै चुनाव हो कि होइन? यही चुनावमा भाग लिन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन नि, कहाँ हुनु
हुनुहुन्छ भने म चाहिँ यो गलत भयो भनेर भनिरहनेछु। इतिहासमा सबैभन्दा ठुलो विश्वमै युवाको रगतमाथि धोका दिएको यही पटक हो। यो विश्वमा युवाको रगतलाई कसरी धोका दिन्छन् पूर्व न्यायाधीशहरूले, वकिलहरूले मिलेर भन्ने कुराको उदाहरण हो। यसको बारेमा किताब लेखिन्छ। म त लेखक पनि हुँ, होइन? नियमित रूपमा मेरा पुस्तकहरू प्रकाशित भइरहेछन्। कसैले लेखेन भने त्यो लेख्ने एउटा लेखक मै हुनेछु।
भनेको स्वागत छ। अब सर्वप्रथम त युवाको सरकार आउनु पर्यो र नेपालको कानुन संरचनालाई पुनर्संरचना गर्नु पर्यो। पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू यदि कोही पनि भ्रष्टाचारमा नाम जोडिएको छ, संलग्न भएका छन् भने सफाई गर्ने सुरुवात चाहिँ अब जो न्यायमूर्ति भनेर न्यायमूर्तिको खोल ओढेर भ्रष्टाचारीहरूलाई साथ दिइरहेका छन् तिनीहरूबाट कारबाहीको सुरुवात गर्नु पर्यो। तपाईँको वान एन्ड वानली माग त्यही हो।
एकदम मजाले सिधा सिधा भने मैले, बालुवाटारको जमिन खाएर फिर्ता गर्ने विष्णु पौडेललाई त्यस्तो, बालुवाटारको जमिन खाएर फिर्ता गर्ने न्यायाधीश कुमार रेग्मीलाई खोइ त खोइ, अर्को कृष्ण गौतम भन्ने बालुवाटारको जमिन खान मिल्छ भनेर
सही धस्काउने।
उहाँ चाहिँ मन्त्रालयको सचिवले यो हुँदैन, सरकारलाई व्यवहार नपुर्ने गरिकन कसरी हुनसक्छ भनेर फाइल फिर्ता गरिदिएको, कानुन बमोजिम मिल्छ भनेर फेरि फाइल माथि नै पठाइदिने कानुन अधिकृत न्यायाधीश भएको छन् त। अख्तियारको प्रमुख बन्दाखेरि तपाईँको यो नवीन घिमिरेको स्थिति कस्तो थियो त्योभन्दा पहिला
अब अख्तियारको प्रमुख को बन्ला?
म अहिले त्यता जान्न। नवीन घिमिरेको सम्पत्ति सचिव हुनुभन्दा पहिलाको, सचिव भइसकेपछि अख्तियारको प्रमुख भएपछि अहिले उहाँको कति रोपनीमा कतिवटा घर बनेका छन् हेर्न पर्ने कि नपर्ने होइन र?
पर्ने।
म स्वयंले सम्मानित सर्वोच्च अदालतमा स्वर्गीय भाइराजा राजीव समेत हाम्रो विकास लगाई खड्काज्यू समेतले रिट दायर गरेर आजभन्दा 13 वर्ष अगाडि पार्टीहरूले गुन्डा फटाहा बलात्कारीहरूलाई उम्मेद्वार बनाएको बनाइ गरेपछि उम्मेद्वारलाई नै जनताले भोट हालेर बहिष्कार गर्न पाउनुपर्छ भन्ने अधिकार स्थापित गराउने मान्छे हो कि म। कल्याण श्रेष्ठज्यूले फैसला गर्नुभएको छ त्यसमा, जनतालाई यो अधिकार दिनु भनेर 13 वर्ष अगाडि भोट हालेर राइट टु रिजेक्ट प्रयोग गर्न दिनु भनेर स्थापित गराउने नेपालको इतिहासमा म थिएँ।
कानुन बनाऊ सर्वोच्चले भनौँ, अहिलेसम्म कानुन नबनाउने यी सबै सांसद मन्त्री प्रधानमन्त्रीलाई ठोक्नुपर्छ कि पर्दैन कारवाहीको दायरामा ल्याएर? खोइ गर्यो, अहिले यो यसले निश्चित गर्यो। 13 वर्ष अगाडि यो विद्रोह हुनुभन्दा पहिले युवाको भावना लिएर आएर मैले निर्देशनात्मक आदेश जारी गराइसकेको छु। यो चुनावमा राइट टु रिजेक्ट प्रयोग गर्न दिँदैछ सरकारले। यो गर्न त संविधान पनि चेन्ज गर्नु पर्दैन, केही पनि पर्दैन, त्यही निर्देशनात्मक आदेश बमोजिम सामान्य कार्यविधि ल्याएर गर्न सक्छ सरकारले। त्यो हुनैपर्छ। त्यो नहुने हो भने, राइट टु रिजेक्ट नहुने हो भने पनि यो चुनाव हुन दिनु हुँदैन। 13 वर्ष अगाडि मैले निर्देशनात्मक आदेश गराउने, राइट टु रिजेक्ट दिनु जनतालाई, उम्मेदवारलाई बहिष्कारको भोट हानिदिन पाउने व्यवस्था गर्नु मतपत्रमा भनेर 13 वर्ष अगाडि मैले गराउने, अहिलेसम्म फेरि हुने चुनावमा पनि त्यो राइट टु रिजेक्ट चाहिँ आएन ब्यालेट पेपरमा भने यो चुनावै हुन दिनु हुँदैन। यसको कुनै अर्थ छैन। अदालतको आदेश नमान्ने चुनाव पनि चुनाव हुन्छ। म त अदालतको आदेश कार्यान्वयन हुनुपर्छ भनिरहेको छु, यो कुनै अपराध होइन, यो चाहिँ मूल कानुन हो।
फेरि जेल हाल्ला नि सर तपाईँलाई?
मलाई हाले केही पनि फरक पर्दैन होइन।
कतिपटक जेल जानुहुन्छ?
अब 14 पल्ट हुन्छ यो पटक, के फरक पर्दैन?
यो सँग 14 पल्ट। राम 14 वर्ष वनवास गएका थिए धर्म स्थापनाको लागि।
14 पल्ट,
स्वागत नेपाल, नेपालमा कानुन र धर्म स्थापनाको लागि 14 पटक जेल जान तयार छ,
14 पटक जान एकदम मजाले तयार छ। मलाई केही छैन। अघि नै मैले भने म आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो, तुलसीको माला लाउने मान्छे हुँ होइन। सबैले आफ्नो गर्नु होला होइन, मेरो सम्मान छ। धर्म नमान्ने भन्दा मान्ने मान्छे राम्रो हुन्छ।
जुनसुकै धर्म माने पनि।
क्रिस्चियन होस्, इस्लाम होस्, बुद्धिस्ट होस्, शाक्त, शैव, निम्मार्गी, प्रणामी इत्यादि वैष्णव जे होस् होइन, सनातन तपाईँको चाहिँ ओमकार परिवारभित्र रहनुहुनेहरू, वैदिक सम्पूर्ण जसले मान्छ धर्म मान्ने मान्छे चाहिँ नमान्नेवाला भन्दा राम्रो हुन्छ, जुनसुकै धर्म मानोस्। अनाध्यात्मिक, अधार्मिक, पापिष्ट धर्म नमान्ने मान्छेहरू सरकारमा भएकोले भ्रष्टाचार बढेको हो। त्यसै जुनसुकै धर्म मान्नेलाई पनि म सम्मान गर्छु। म मेरो जन्मदिनका दिन उतो पुतली सडकको चर्च, उतो बागमती पारीको गुरुद्वारा, यता चैत्य, गुम्बा, बिहार, यहाँ तपाईँको जामे मस्जिद, स्वयम्भू,
पशुपतिनाथ
पशुपतिनाथ त जाने नै भयो होइन, सबभन्दा सुरुमा जान्छु। म सबैतिर जान्छु। मेरो छोरीहरूलाई पनि मैले सिकाएको छु हेर्नु, उनीहरूको जन्मदिनका दिन म चर्च, गुम्बा, मन्दिर, मस्जिद सबैतिर लिएर जान्छु। किनकि स्पिरिचुअलिटी भनेको चाहिँ यो रिलिजनभन्दा माथि हुन्छ। धर्महरूको पनि धर्म हो अध्यात्म, म सम्मान गर्छु। अब अहिले यो जेनजी पुस्ताका साथीहरूमा शहीद बन्नेहरूको सूची हेर्नुहोस्, त्यहाँ मुस्लिम साथीहरू पनि हुनुहुन्छ, हिमाली साथीहरू हुनुहुन्छ, पहाडी साथीहरू हुनुहुन्छ, मधेसी साथीहरू हुनुहुन्छ, उपत्यकाका साथीहरू हुनुहुन्छ, देशका लागि बलिदानी नै।
हुनुहुन्छ,
त्यहाँभित्र क्रिस्चियन साथीहरू पनि हुनुहोला, जोसुकै हुनुहोला। इस्लाम साथी कसैले चाहिँ होइन एउटा खालको खाला, एउटा तरिकाले चाहिँ होइन बनाएको मासु खाला, म त मासु नै खान्न। अब जो जो कसैले चाहिँ अब होइन पोर्क खानु होला, अर्कोले चिकन खाला, त्यो जे जे खानु होला, त्यो खाए पनि जे जे गरे पनि देशका लागि मर्ने त सबै समुदायका रहेछन् त। तर अहिले के हो भने खालि अर्कोलाई आत्मसम्मानमा चोट पुग्ने काम गर्न हुन्न, आत्मसम्मान बचाइदिइरहनुपर्छ। त्यति हो, रेस्पेक्ट मात्रै हो कि मान्छेले चाहेको, खुले आम गर्न भएन। म यसो गर्छु देखिस् तँलाई देखाएर गर्छु भन्ने त्यो गर्न भएन। हामीले यति कुरालाई ध्यान दियौँ भने यो शहीदको रगत, अहिलेको युवा साथीहरूको भावना एकजुट भएर जानुपर्छ भन्ने छ। अर्को बडा इन्ट्रेस्टिङ कुरा के छ भने यो कृष्ण सिटौलाको घरमा आक्रमण गर्नेहरू नै नेविसङ्घकै साथी रहेछन्, ओलीको घरमा आक्रमण गर्नेहरू नै एमालेकै रहेछन्।
हो र?
जहिल्यै यी बुढाहरू बसेर नै हाम्रो त पालै आएन, खालि त्यो विद्यार्थीमा 3 चोटि एडमिसन गरेर विद्यार्थीकै सोभिस कुनै के के भएर बसिरहनु पर्ने रहेछ युवा सङ्घमै। त्यहीँभित्रका मान्छेहरू त्यो अति भएको हुनाले हेर्नुहोस्, दुई ठाउँबाट एउटै मान्छे चुनाव लड्न पाउने व्यवस्थाको विरुद्धमा मैले उति बेलै 56 सालमा पहिलोचोटि लडाइँ लडायो कानुनी। म 53 सालको चाहिँ पास आउट हो कानुनको।
दुई ठाउँबाट
एउटै मान्छे दुई ठाउँबाट चुनाव उठ्थ्यो नि त, मदन भण्डारी, माधव नेपाल, यी ओलीहरू होइन उठेका थिए।
मदन भण्डारी
दुई ठाउँबाट चुनाव उठ्ने अनि दुईटैबाट जितेपछि एउटालाई चाहिँ लात हानिदिने, फेरि चुनाव गरेर खर्च गराउने।
मलाई किन भोट this भन्दै गालामा हानेको भएन त्यो। यो हटाउनुपर्छ भनेर मैले त्यति बेला लड्दाखेरि नि मलाई सबै पार्टीकाले यति आक्रमण गरे, अहिले जेनजी पुस्तालाई थाहै छैन, हेर्नु थाहै छैन बिचरा साथी। त्यति बेला पनि मलाई गर्नु नगर्नु गरे। अहिले यस्तो युट्युब थिएन, फेसबुक थिएन होइन, यो मेसेन्जरहरू इत्यादि हामी एमएसएन मेसेन्जर चलाउँथ्यौँ, हाइफाई चलाउँथ्यौँ। अहिले नाम पनि सुन्नुभएको छैन होला साथीहरू भाइहरूले होइन हाम्रो चाहिँ। तर लड्दै आयौँ नि त्यो बेलादेखि पनि यी कुराहरूकै खात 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 पत्र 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 बनेर जेनजी पुस्तासम्म आइपुग्दाखेरि त्यो यसरी ब्लास्ट भयो। यो ब्लास्ट भएको कुरालाई अब मूल्यन गर्ने यो रगतलाई त्यो हुन दिनु हुँदैन। त्यसैले म पुनः अन्त्यमा सबै दलमा भएका साथीहरू जो देशभक्त हुनुहुन्छ, जो राष्ट्रप्रेमी हुनुहुन्छ, हामी सबै एक ठाउँमा आउँ। अब तपाईँको काङ्ग्रेस, एमाले, माओवादी इत्यादि यो सबै कुरा उहाँहरूलाई सम्मानै गरिदिनुहोस्, तर त्यहाँबाट बाहिर निस्कनुहोस् युवा साथीहरू, हो ससम्मान एउटा कमन फोरम बनाऊँ।
ससम्मान
त्यो कमन फोरमबाट हामी यो अहिले जेनजी पुस्ताले उठाएका मागहरू लिएर अगाडि बढौँ, किनकि माग पनि पूर्व न्यायाधीश र वकिलहरूले एकदम जायज छ, त्यसलाई उहाँहरूले षड्यन्त्र गरेर फेरि दलहरूकै पोल्टामा पारिदिनु भयो र नयाँ ढङ्गले अघि बढौँ भन्न चाहन्छु।
जायज छ। हस् त, धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्छु। Thank you.